ओके, केही छैन। 10 नम्बरको उत्तर। ओके, अब सिम्पली यहाँनिर के भइरहेछ नि हेर्नुहोस् त, 7 प्लस 2 9 प्लस 3 12, 14 प्लस 3, 14 प्लस 3 17 प्लस 4 21 है, 28 प्लस 4 भएको छ यहाँ, 2 3 4, तल हेर्नुहोस् त 2 3 4 3 4 5 हुनु पर्यो भनेपछि 32 प्लस 5 भनेको 37 हुन जान्छ है त। 37, भेरी गुड ज्योति विश्वासजी, भेरी गुड। ज्योति विश्वासजीको मिल्या छ, प्रतीक्षा तिवारीको पनि मिल्या छ है, उत्तर मिल्या छ, भेरी गुड। ल उत्तर मिलाउनु भएको छ। अब 11औं प्रश्नमा जाउँ। प्रश्नमा दिएको चित्र 1 र 2 एकअर्कासँग कुनै प्रकारले सम्बन्धित छन्। दोस्रो लहरका चित्रहरूमा कुन चाहिँ रोज्ने हो भनेर भनिरहेछ, कुन चाहिँ रोज्दा ठिक होला भनिरहेछ। ल भन्नुहोस् त कुन चाहिँ रोज्दा ठिक होला? 11औं प्रश्नको उत्तर भन्नुहोस् त। 11औं नम्बरको उत्तर भन्नुहोस् त। ल 11औं प्रश्नको उत्तर, यो चित्र 1 र चित्र 2 कसरी सम्बन्धित छ, त्यही अनुसार एबिसिडीमा कुन एन्सर हुन्छ भन्नुहोस् त। ल एबिसिडीमा यो तलको अप्सन नहेर्नु है, यो तलको अप्सन नहेर्नु, एबिसिडीमा कुन चाहिँ हुन्छ, यो अप्सन होइन है, यहाँको अप्सन होइन, कुन चाहिँ ठिक हुन्छ ल भन्नुहोस् त एबिसिडीमा। Very good. अब यो कसरी रिलेटेड छ हेर्नु त, यसको चारवटा छ, यो एउटा चतुर्भुज हो, यो चतुर्भुज छ। अब यो चाहिँ एउटा पञ्चभुजभित्र, पेन्टागोनभित्र रहेको छ हैन, पञ्चभुजभित्र रहेको छ। अब यहाँ एउटा ट्रायङ्गल छ, यहाँनिर एउटा ट्रायङ्गल छ भने अब यो के भित्र हुनु पर्यो त, यो त्रिभुज भयो, तीनवटा साइड भएको, भनेपछि अब यो कहाँभित्र हुनु पर्यो त, यो एउटा चतुर्भुजभित्र हुनु पर्यो। त्यही भएर यसको सही उत्तर भनेको अप्सन डी हुन जान्छ है, यसको सही उत्तर option D. Very good. Kale Kali, Tek Rawat, very good. Jyoti Biswas, very good. Moti Chand Kahar, very good. ल मेथोलिकको पनि मिलेको छ, भेरी गुड। ल उत्तर यही हुन जान्छ। अब जाउँ 12 नम्बरमा। निम्न चित्रमा कतिवटा वर्ग छन् भनिरहेछ, कतिवटा स्क्वायर छ भनेर भनिरहेछ। Very good. Ashok Khadka sad बोयको पनि मिलेको छ। ल भन्नुहोस् त निम्न चित्रमा कतिवटा वर्ग छन्, पत्ता लगाउनुहोस्, कतिवटा वर्ग छन्, यसको सही उत्तर कति होला? यसको सही उत्तर कति होला? 8वटा भन्नुभएको छ, मिलेन है, मिलेन है। 12 नम्बरमा कतिवटा छ त? ओके ल हेरौँ है त, यो एउटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, त्यसपछि यो 9, त्यसपछि यो 10, त्यसपछि यो 11, 11वटा त यत्तिकै पुगिसक्यो है, 11वटा त यत्तिकै पुगिसक्यो। अब यो बाहिरको जुन छ है, यो बाहिरको हेर्नुहोस् त, यो बाहिरको पनि एउटा के हो, वर्ग नै हो, यो बाहिरको पनि के हो, एउटा वर्ग नै हो। त्यही भएर जम्मा जम्मी 11 प्लस 1 12, 12 तपाईँको सही उत्तर हुन जान्छ है त। 16वटा पुग्दैन, 12वटा पुग्छ है। Very good. ल यहाँनिर उत्तर मिलाउने हुनुमा टेक रावतले मिलाउनु भएको छ, वीरेन्द्र भुलले मिलाउनु भएको छ, देयाथा गुन्नाले मिलाउनु भएको छ है, 12वटा भन्नुभएको छ। यादव विजयजीले पनि मिलाउनु भएको छ, ओस्कार भट्टराई बाबु पनि आउनु भएको छ। ल ओस्कार भट्टराईले पनि मिलाउनु भएको छ, अशोक खड्काले पनि मिलाउनु भएको छ है। अब अहिले पानी परिरहेछ है, फेरि बिजुली जान सक्छ है, नरिसाउनु होला, बिजुली जान सक्छ फेरि पनि है। ओके ल अब यो 13औं प्रश्नतिर ध्यान दिउँ त, यो 13औं प्रश्नतर्फ ध्यान दिउँ, के हुन्छ होला यसको उत्तर मलाई भन्न सक्नुहुन्छ? यो 13औं प्रश्नको उत्तर के होला? 13औं प्रश्नको उत्तर के होला? Very good Nisha Khadka, Sabin Shrestha, very good, उत्तर मिलेको छ। त्यो 13औं प्रश्नको उत्तर के हुन्छ? भेरी गुड, मैले केही भन्नै परेन, अप्सन सी हुन जान्छ। यहाँनिर ठ्याक्कै यसरी एउटा वर्गलाई चार भागमा विभाजन गरेको हुन्छ। Very good. DAT foodie खुद सेउजी, very good, very good. Lallan Shah, Sangita Thing मिलेन होला है। वीरेन्द्र बाहुल, भेरी गुड, मिलेको छ, भेरी गुड, यसमा मैले केही भन्नै परेन। 14 नम्बरमा ध्यान दिउँ त, 14 नम्बरमा ध्यान दिउँ अब। Very good Ashok Khadka, Kailash Rokaya, very good.
14 नम्बरको हेरौँ त। तपाईहरुको त एकदम हाई लेभल आइक्यू रहेछ त यार, जे पनि ठ्याक ठ्याक मिलाउनुहुन्छ। 14 नम्बरको के हुन्छ भन्नुहोस् त? ल हेर ठ्याक ठ्याक मिल्छ। Paru KCG very good, Dev Paswanji very good, Kabin Shrestha CLD को हो। किनभने हेर्नुहोस् त, यो एबिसी को चित्रमा के छ? बाहिर र भित्रको चित्र के छ? बेग्ला बेग्लै छ कि छैन? बाहिर र भित्रको चित्र बेग्ला बेग्लै छ, तर यो डी नम्बरमा के छ? बाहिर र भित्र सेम चित्र छ, उस्तै चित्र छ, त्यही भएर चाहिँ यो मिल्दैन। भेरी गुड विनय चौधरीजी, क्राई चाई रोशनजी very good, Kale Kali very good, Puja very good. ल उत्तर मिलेको छ है, उत्तर मिलेको छ। ल अब यो हेरौँ। कुनै एक घनाकार वस्तुमा चार फरक अवस्थामा देखिने दृश्य तलका आकृतिहरूमा दिएको छ। प्रत्येक दृश्यलाई राम्ररी विचार गर्न चित्रमा दिएको चित्रमा 5 को विपरीत के हुन्छ? 5 को विपरीत के हुन्छ भनिरहेछ। 5 को अपोजिटमा के पर्छ भनिरहेछ। ल भन्नुहोस् त, 5 को अपोजिटमा के पर्छ? 3 पर्छ। 5 को अपोजिटमा 3 पर्छ र 2 त यहाँ हेर्नुहोस् त, 5 यहाँ छ, 2 यहाँ छ, कसरी अपोजिटमा पर्यो? अब केही नगर्ने, हेर्नुहोस् है त, यसलाई एकपटक यसरी रोटेट गरिदिने, एन्टी क्लकवाइज रोटेट गरिदिँदाखेरि यो फिगर आउँछ हो। एन्टी क्लकवाइज रोटेट गर्दा यो फिगर आउँछ, यो 4 उतापट्टि छोपिन जान्छ, यो 4 उतापट्टि हुन जान्छ, 4 यतापट्टि भयो, 6 को तल 1 हुन्छ भनेपछि यो 2 यहाँनिर आउँछ, 4 यतापट्टि आउँछ भनेपछि अनि यहाँ 5 आएको छ, यहाँ 5 आएको छ भनेपछि 5 को अपोजिटमा के हुँदो रहेछ? 4 हुँदो रहेछ। Very good, very good. Singh Kunti, Kale Kali, आमामामा, अनिस खड्का, बाबा बाबा तपाईँहरू त कडा मिलाउनु हुँदो रहेछ यार। भेरी गुड, ल भेरी गुड। 4 हुन जान्छ है, 3 हुँदैन, 4 हुन जान्छ है त, 4 हुन जान्छ। Very good Ramesh Sunar, Sunil Thapa Magar, very good. ल अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। ल अब नयाँ प्रश्नतिर जाउँ। ल हेर्नु त, सुमन 40 जना केटाहरूको लाइनमा छ, ऊ दायाँबाट गन्ती गर्दा 14औं स्थानमा रहेको छ भने उसको स्थानक्रम बायाँतिरबाट गन्दा कतिौँ स्थानमा पर्दछ भनेको छ है। ल निरोज धामीजीको, रिता केसीको पनि मिलेको छ है, सुनिल थापा मगरको नि मिलेको छ। अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर उत्तरहरू दिइराख्नु भएको छ तपाईँहरूले। कक्षा जोइन गर्नुहुन्छ भने 997456 99899 यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गर्नुहोला है। यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गर्नुहोला कक्षा जोइन गर्नको लागि है त। कक्षा जोइन गर्नको लागि एकदम राम्रो कक्षा हुन्छ, एकदम राम्रो कक्षा हुन्छ है। ल कुन नम्बर हुन्छ ल? अब के भनेको छ, सुमन एउटा लाइनमा छ, सुमन एउटा लाइनमा छ, ऊ चाहिँ बायाँतर्फबाट 14औं स्थानमा छ। लाइनमा जम्मा जम्मी 40 जना मान्छे छन् भने हामीले सिम्पली के गर्न सक्छौँ त? 40 माइनस 13 गऱ्यौँ भने के हुन्छ? 27 हुन्छ। भनेपछि मैले यतापट्टि 13 जना घटाएँ, 13 जना घटाएँ भने 27 जना बाँकी भए। भनेपछि त अब यो कतिौँ पोजिसनमा छ त? 27औँ पोजिसनमा छ, 26औँ होइन 27औँमा छ है। भेरी गुड देव पासवानजी, फुडी भेरी गुड, चाई रोशन भेरी गुड, कविन्द्र श्रेष्ठजी भेरी गुड, भेरी गुड। सबैजनाले उत्तर मिलाइराख्नु भएको छ। सुमन दङ्गौराजीले पनि मिलाउनु भएको छ, शत्रु धनगिरीले पनि मिलाउनु भएको छ, Anish Khadkaji very good, very good. अत्यन्तै राम्रो, अत्यन्तै मिठो उत्तरहरू तपाईँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब जाउँ 2 नम्बरमा। What will come at the place of question mark, प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ भनिरहेको छ है। र तपाईँहरूले इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ है। इन्स्टाग्राममा पनि हाम्रो त्यो प्रोफाइलमा गएर इन्स्टाग्राममा पनि सर मलाई क्लास लिन मन छ भनेर आफ्नो नम्बर हालिदिनु त, हामी तपाईँहरूलाई कल गर्छौँ, ढुक्क ढुक्क कल गर्छौँ। र हामीले एउटा फिचर के राखेका छौँ भने पुरानो नोट्स र भिडियोजहरू हामी तपाईँहरूलाई त्यहाँ ग्रुपमा जोइन हुने बित्तिकै दिन्छौँ है। ग्रुपमा जोइन हुने बित्तिकै दिन्छौँ, टेन्सन लिनु पर्दैन, हामी तपाईँलाई ग्रुपमा जोइन गरिदिन्छौँ। मूलभूत भनेको विद्यार्थीको पढाइ हो, राम्रो तरिकाले हुनुपर्छ, हाम्रो आशय त्यो हो है त। अब हेर्नुहोस् त के हुन्छ होला। ए पछि सिडी आएको छ है, यहाँनिर के भएको छ, ए पछि सिडी आएको छ, बी छैन है, बी छैन। सिडी पछि ई र एफ हटेर GHI आएको छ। त्यसपछि आईबाट JKL हटेर MNOP आएको छ। एउटा हट्यो, दुईटा हट्यो, तिनवटा हट्यो, अब चारवटा। पी पछि QRST हटेर अब के आउँछ? UVWXY आउँछ कि आउँदैन? अप्सन नम्बर सी तपाईहरुको करेक्ट एन्सर हुन जान्छ। अत्यन्तै सरल, भेरी गुड। ज्ञानेन्द्र सिंहजी, फुडी काले काली मिलेन है। Basant Khatriji very good, very good. Gyanendra Singh, fee भनेको हाम्रो 1000 रुपिज हो पर मन्थको है। रूपा गेवालीजी भेरी गुड। अशोक खड्का अत्यन्तै राम्रो। कैलाश रोकाया भेरी गुड। अनि उमा लेखकजी अत्यन्तै राम्रो उत्तर, अत्यन्तै सुन्दर उत्तर। विक्रम अफिसियल अत्यन्तै राम्रो। अब जाउँ 3 नम्बरमा। इफ पेललाई चाहिँ 2134 भनेर कोड गरियो, अर्थलाई चाहिँ 41590 भनेर कोड गरियो भने PEARL पर्ललाई कसरी कोड गरिन्छ? पर्ल भनेको त मोती हो है, पर्ल PEARL Perl है, मोती। ओके, ल क्लास जोइन गर्न सक्नुहुन्छ है, नेपाल अनलाइन क्लास हो। ल अब PALE पेललाई हेर्नुहोस् है, PALE पेल भनेको के छ? 2134 छ। EARTH अर्थ भनेको कति छ? 41590 छ। अब यहाँनिर पर्लको हेरौँ, PEARL Perl हेरौँ। P को भ्यालु 2, E को भ्यालु 4, A को भ्यालु 1, R को भ्यालु कति छ? 5 छ र L को भ्यालु कति छ? 3 छ। 24153 भने चाहिँ अप्सन नम्बर डी हुन गयो। Very good Rupa Gewaliji, Praveen Mandal very good, Gopi Subedi अत्यन्तै राम्रो, कविन्द्र श्रेष्ठ, बसन्त खत्रीजी धेरै राम्रो उत्तरहरू दिइराख्नु भएको छ, कैलाश रोकाया अत्यन्तै राम्रो, गोपी सुवेदीजी, Gyanendra Singhji very good, very good. काले काली ल मिल्यो है, काले कालीको पनि उत्तर मिल्यो। अब जाउँ अर्थपूर्ण ढङ्गले क्रम मिलाउनुहोस् भनेको छ 4 नम्बरको। हेर्नुहोस् त, अर्थपूर्ण ढङ्गले क्रम मिलाउनुहोस् भनेको छ। अन्तर्वार्ता, आवेदन, नियुक्ति पत्र, नतिजा प्रकाशन र लिखित परीक्षा भनेको छ। कुन चाहिँ मिल्छ होला 4 नम्बरको भन्नुहोस् त। हेर्नुहोस् त ल। अब हेर्नुहोस् है, सबैभन्दा सुरुमा तपाईहरूले आवेदन दिनुहुन्छ, मलाई जब गर्न मन छ भनेर आवेदन दिनुहुन्छ है। पहिलो कुरा आवेदन हुन जान्छ। दोस्रोमा तपाईहरूले के गर्नुहुन्छ? लिखित परीक्षा दिनुहुन्छ हैन त। आवेदन दिएपछि लिखित परीक्षा दिनुहुन्छ, त्यसपछि तपाईहरूको इन्टरभ्यू हुन्छ, त्यसपछि के हुन्छ? नतिजा प्रकाशन हुन्छ र त्यसपछि यो आउने हो, यस्तो आउने हो कि के आउने हो ल भन्नुहोस् त। यस्तो आउने हो कि के आउने हो? होइन, एकचोटि विचार गर्नुहोस् है, मैले भनेको ठिक छ कि छैन, मैले भनेको ठिक छ कि छैन, एकचोटि विचार गर्नुहोस्, विचार गर्नुहोस् ठिक हो कि होइन, यत्तिकै नबन्ने, विचार गर्ने। मिलेको छ मैले भनेको? मिलेको छ? सुरुमा आवेदन दिइन्छ, त्यसपछि लिखित परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ, अनि त्यसपछि नतिजा प्रकाशन हुन्छ र नियुक्ति पत्र आउँछ। भेरी गुड, ल सबैजनाले मिलाउनु भएको छ, कति राम्रो। आहा, मैले विद्यार्थीहरू धेरै जान्ने विद्यार्थीहरू पाएको छु, म एकदम खुसी छु। अन्यभन्दा फरक कुन छ भनेको चाहिँ LION lion हो है, यो लायन हो। अन्यभन्दा फरक कुन छ भनेको छ ल भन्नुहोस् त। सिंह, फ्याउरो, श्रीमान श्रीमती, कुकुर बिरालो, राष्ट्रपति, मन्त्री भनेको छ। कुन चाहिँ मिल्दैन होला 5 नम्बरको भन्नुहोस् त ल सबैजनाले। एकपटक मलाई 5 नम्बरको उत्तर सबैजनाले भनिदिनुहोस् त। कुन चाहिँ हुन्छ? एडी र एडिसिबी आएको छ, एडी चारवटै पो आयो त, यस्तो त नहुनु पर्ने हो। लायन र फ्याउरो, सिंह र फ्याउरोमा के सम्बन्ध छ? केही पनि छैन। कुकुर बिरालो त कुकुर बिरालो भइहाल्यो। श्रीमान श्रीमती बीच सम्बन्ध छ। के अरे? श्रीमान श्रीमती एक आपसको जोडी हो, श्रीमान र श्रीमती जोडी हो, तर सिंह फ्याउरो जोडी हो? कहिले पनि तपाईँले जङ्गलमा सिंह फ्याउरो सँगसँगै जुस खाँदै हिँडेको देख्नु भएको छ? बबल टी खाँदै हिँडेको कहिले देख्नु भएको छ? कुकुर बिरालो अँगालो मारेर हिँडेको कहिले देख्नु भएको छ तपाईँहरूले? छैन नि।
तर श्रीमान श्रीमती भनेको कुकुर बिरालो जस्तो पनि हुन्छन् अरे, सिंह फ्याउरो जस्तो पनि हुन्छन् अरे, राष्ट्रपति मन्त्री जस्तो पनि हुन्छन् अरे। त्यस्तो भन्न मिल्दैन। जस्तै बिरालोको परिवार मान्ने हो भने बिरालो परिवारमा सिंह पनि पर्छ, सिंह पनि बिरालो परिवारमा पर्छ। र जुन हाम्रो उल्फ भनिन्छ, उल्फ भनेको कुकुर प्रजातिमा पर्छ, तिनीहरू जङ्गलमा बस्छन् है, तिनीहरू जङ्गलमा बस्छन्। त्यही भएर यसको सही उत्तर भनेको चाहिँ श्रीमान श्रीमती नै हुन जान्छ है, है त, श्रीमान श्रीमती नै हुन जान्छ। हजुर, भेरी गुड। सिंह कुन्ती काले काली, अत्यन्तै राम्रो उत्तर, अत्यन्तै राम्रो उत्तर दिनुभएको छ। सुषमा खानलास फल, मलाई त प्रनाउन्सै पो गर्न आयो त। ओस्कार भट्टराई भेरी गुड बाबु। कैलाश रोकाए अत्यन्तै राम्रो। ल अब जाउँ 6 नम्बरमा। Which one is the right alternative among the given alternatives that replaces the question mark? ल भन्नुहोस् त 6 नम्बरको उत्तर के हुन्छ होला? 6 नम्बरको उत्तर के हुन्छ होला? एकदम ध्यान दिएर उत्तर दिनुहोस् है, यो अलिकति घुमाउन सक्छ यो प्रश्नले। ल हेरौँ है त, यहाँनिर जस्तै 68 छ, 130 छ र यहाँ 350 छ, यतापट्टिको निकाल्नु पर्ने छ। 68 भनेको के हुन जान्छ? 68 भनेको तपाईँको 4 को क्युबमा 4 जोड्यो भने 68 हुन्छ, 5 को क्युबमा 5 जोड्यो भने 130 हुन जान्छ। अब यो 350 भनेको के हो? 7 को क्युबमा 7 जोड्यो भने 350 हुन्छ। भनेपछि यहाँनिर 6 को क्युबमा 6 जोड्नु पर्यो। यो भनेको कति हुन्छ? 216मा 6 जोड्दाखेरि 222 हुन जान्छ। अप्सन नम्बर बी तपाईँहरूको सही उत्तर हुन्छ, जुन मिलाउनु भएको छ सक्षमजीले मिलाउनु भएको छ। भेरी गुड, सक्षमजीले मिलाउनु भएको छ, 222 भन्नुभएको छ। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो उत्तर, अत्यन्तै मिठो उत्तर, भेरी गुड। कैलाश रोकाया, काले काली, ओस्कार भट्टराईजी, दिया थगुन्नाजी, very good, very good. Sabin Shrestha, Sushma Khanal, very good. Sushil Thakuri, very good, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। चाई रोशनजी अत्यन्तै राम्रो, अत्यन्तै मिठो उत्तर। बसन्तजी धेरै राम्रो, धेरै राम्रो। ल अब जाउँ 7 नम्बरमा। यदि बर्डलाई 2 9 18 4 ले कोड गरियो भने क्रोलाई कतिले कोड गरिन्छ भनिरहेछ। अत्यन्त सरल प्रश्न। BIRD bird, यो बी को भ्यालु 2 हुन्छ, आई को भ्यालु 9 हुन्छ, आर को भ्यालु कति हुन्छ त? 18 हुन्छ, डी को भ्यालु 4 हुन्छ हो। मान्छे क्रोलाई हेरौँ, सी को भ्यालु 3 हुन्छ, आर को भ्यालु 18 हुन्छ, यसको भ्यालु कति हुन्छ? यसको भ्यालु 15 हुन्छ, यसको भ्यालु 15 हुन्छ हो। CFILORUX ले हेरौँ, 3 5 7 9 12, सरी 3 6 9 12 15 18 21 24 भनेपछि कति हुन्छ? 18 ठिक छ। अब डब्लु के हुन्छ? डब्लुको 23 हुन्छ, भनेपछि 3 18 15 23 ए नम्बरको मिल्छ। Very good. Lalit Kumar Yadav, Gopi Subedi, Shri Rana Bhatt, very good. Tapendra Jaigadhiji, very good. ल भेरी गुड, अत्यन्तै राम्रो उत्तर। Milan Iyer, very good. Sabin Shrestha, Oscar Bhattarai, Diya Thagunna, very good. ल गोपी सुवेदीजीको पनि उत्तर मिल्न गएको छ। टेक राज मगरजीको पनि अत्यन्तै सुन्दर उत्तर छ। निशा खतिवडाजी अत्यन्तै राम्रो उत्तर मिलिरहेको छ। युए लभर, ओके। सङ्गीता थापा मगर नि अत्यन्तै राम्रो उत्तर। ल 8 नम्बरमा हेरौँ। एउटा पार्टीमा, कुनै पार्टीमा प्रत्येकसँग हात मिलाउँदा त्यहाँ जम्मा 66 पटक हात मिलाउने काम भयो भने त्यस पार्टीमा कुल कतिजना उपस्थित थिए भनिरहेको छ। 8 नम्बरको अत्यन्तै सुन्दर प्रश्न छ। यो सुन्दर प्रश्नले एउटा सुन्दर उत्तर खोजिरहेको छ। ल भन्नुहोस् त के हुन्छ? यो सुन्दर प्रश्नले एउटा सुन्दर उत्तर खोजिरहेको छ तपाईँहरू जस्तै सुन्दर मानवहरूबाट। के हुन्छ होला? 33 जना थिए त पार्टीमा, मिल्दैन। 33 जना त थिएनन् होला हौ। यसको लागि यो फर्मुला लाउने हो। कतिवटा ह्यान्डसेक भयो त भन्दा n into n minus 1 by 2 वटा फर्मुला लाउने हो।
यो फर्मुला लाउने हो, जहाँ यन भनेको मान्छेको नम्बर हुन्छ। एकजनाले भर्खरै उत्तर मिलाउनु भएको छ, त्यो सक्षमले। जस्तै यो हेर्नुहोस् त, यनको भ्यालु 12 राखौँ, यनको भ्यालु 12 राख्दा 12 इन्टु 11 बाई 2, यो भनेको 2 6 12 66। यसको सही उत्तर 12 हुन जान्छ। Very good. Tekraj Magar, Nikhil Thakur, Chai Roshanji, Gyanendra Singh, Keshav Prasad Satyal, very good, अत्यन्तै सुन्दर उत्तर है, अत्यन्तै सुन्दर उत्तर। विवेक खनाल, निर्मल मगर, सङ्गीता थापा मगर्नी, सुषमा खनाल, कैलाश रोका, सुन्दर उत्तर, अत्यन्तै सुन्दर उत्तर, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। ल 9 नम्बरमा जाउँ, अब ढिला नगरी हामी 9 नम्बरमा जाउँ। के छ त यो 9 नम्बरको हेर्नुहोस् त, which one will replace the question भनिरहेको छ। कसले चाहिँ यो प्रश्नलाई रिप्लेस गर्न सक्छ? र कक्षा लिन इच्छुक 9745699899 यो नम्बरमा सम्पर्क गरेर तपाईहरुले कक्षा लिन सक्नुहुन्छ है। यो नम्बरको वाट्सएप, भाइबर, टेलिग्राममा सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईले प्रोफाइलमा गएर त्यहाँनिर चाहिँ सर मलाई क्लास लिन मन छ भनेर इन्स्टाग्राममा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामी तपाईहरुलाई जुन ठाउँबाट पनि लिन तयार छौँ। विद्यार्थी विद्यार्थी हो, विद्यार्थीलाई सहज सुलभ बनाउनु पर्छ भन्ने हाम्रो आशय हो। 9 नम्बरमा के आयो त उत्तर मलाई बताइदिनुहोस् त। अब के गर्ने भने 9 नम्बरमा बाहिर बाहिरको सबै जोड्ने, 0 + 6 + 4 + 2 गर्ने अनि -2 गर्ने। त्यसै गरी 6 + 2 + 8 + 10 गरेर 2 घटाउने कति आउँछ? 24 आउँछ। 4 + 14 + 10 + 12, 12 माइनस 2 गर्ने कति आउँछ? कति आउँछ? 38 आउँछ हो। 38 आएको, भेरी गुड, ल अत्यन्तै राम्रो। सपना लामाजी, ए सपना लामा पनि आउनु भएछ, ल welcome. पबी सत्यालले मिलाउनु भएको छ, Saksham, dear Raju, Lokendra Dhamalaji, very good. Sushma Khanal, Gyanendra Singh, अत्यन्तै सुन्दर उत्तर, अत्यन्तै मिठो उत्तर दिनुभएको छ तपाईँहरूले, अत्यन्तै राम्रो। केशव प्रसाद सत्यालजी अत्यन्तै राम्रो है। Vivek Khanalji, Tapendra Jaigadi, very good. Puja Thapa मिलेन है। रमेश सुनारजी भेरी गुड। कैलाश रोका अत्यन्तै सुन्दर। ल 10 नम्बरमा जाउँ अब हामी। तल दिएको क्रममा कुन सङ्ख्या आउँछ भनिरहेको छ। तल दिएको क्रममा कुन सङ्ख्या आउँछ भनिरहेको छ। 3 7 3 4 7 8 8 11 12 छ। अत्यन्तै सरल छ, हेर्नुहोस्। 3बाट 4 आउँदा 1, यहाँ 3, 1 3 1, अब 3 भने चाहिँ कुन आउनु पर्यो? भेरी गुड सक्षम 15। अनिल जोशीजीले सबैभन्दा सुरुमा भन्नुभएको रहेछ 15 भनेर, भेरी गुड, अत्यन्तै राम्रो। लभली नितु, ओके, हजुरले नि मिलाउनु भएको छ। मिस्टर रामु, तपेन्द्रजीको नि मिल्या छ। चाई रोशन, महेश, मिलान अय्यर, भेरी गुड। बलवीरले पनि मिलाउनु भएको छ, ज्ञानेन्द्रले पनि मिलाउनु भएको छ, पबीजीले पनि मिलाउनु भएको छ, कविता श्रेष्ठले पनि मिलाउनु भएको छ। अब जाउँ 11 नम्बरमा। यो 11 नम्बरको प्रश्न पनि अत्यन्तै राम्रो छ है, अत्यन्तै राम्रो प्रश्न छ। प्रश्न खण्डका चित्रहरूमा क्रमबद्ध श्रेणीको रूपमा रहेका छन् र उत्तर खण्डका चित्रहरूमा एबिसिडी मध्ये यो ए हो, यो बी हो, यो सी हो र यो डी हो है, एबिसिडी। ल भन्नुहोस् त कुन हुन्छ ल यसको उत्तर? 11औं प्रश्नको उत्तर भन्नुहोस् त ल सबैजनाले। 11औं प्रश्नको उत्तर सबैजनाले मलाई भन्नुहोस् त ल। 11औं प्रश्नको उत्तर भन्नुहोस् त। हामी लोकसेवाको तयारी गराउँदैछौँ फर्स्ट पेपरको है, फर्स्ट पेपरको हामी तयारी गराइरहेछौँ। ल भन्नुहोस् यसको उत्तर के हुन्छ होला? एकजनाले भन्नुभएको छ बी, एकजनाले भन्नुभएको छ सी, एकजनाले भन्नुभयो बी, सी बी, आमामाम सी बी, हेर्दै जाउँ हेर्दै जाउँ, C B, A B, A B, C. ध्यान दिनुहोस् प्रश्नलाई ध्यान। एकजना रोशन मेहताजीले डी भन्नुभएको छ है, रोशन मेहताले डी भन्नुभएको छ। ओके, मलाई जहाँसम्म लाग्छ डी। यहाँ हेर्नुहोस्, यहाँ माथि गर्नुहोस् त, यो पहिलो फिगरमा माथि 5वटा, यहाँ 6वटा, यहाँ 4वटा, जम्मा कति? 10 15वटा। यहाँ हेर्नुहोस् 6 5 11, यहाँनिर कतिवटा यो दानाहरू छन्? 6 5 11 3 14, यहाँ 6 4 10 13, त्यसपछि 6 4 10 12, यहाँ 4 9 4 5 9 11, भनेपछि एक एकले घट्दै गएको छ।
15 14 13 12 11। अब कतिवटा आउनु पर्यो? 10वटा। पहिलोमा कति छ? 6 5 11, 11 र 1ले 12 मिलेन। यहाँनिर बीमा 3 5 6 मिलेन, 4 2 7 मिलेन, यहाँनिर 4 5 9 10, 10 आएको छ। अप्सन नम्बर डी तपाईँहरूको सही उत्तर हुन्छ है। Very good Roshan Mehtaji, very good, तपाईँले एकदम राम्रो भन्नुभएको छ। सुरुमा तपाईँले भन्नुभएको थियो है त। ओके, गुड जब है, good job. Vivek Khanal, Sangita Thing, Milan Iyer, very good. ल भेरी गुड, अत्यन्तै राम्रो उत्तर दिइराख्नु भएको छ। पूजा थापाजी, ओके। ल अब जाउँ 12औं प्रश्नमा। यो 12औं प्रश्न चाहिँ मलाई अलिकति समस्यादायक जस्तो लागेको छ है। मलाई लाग्छ यो 12औं प्रश्नमा यो चाहिँ नहुनु पर्ने जस्तो लाग्छ मलाई, यो चाहिँ नहुनु पर्ने जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ मलाई भन्नुहोस् त। यो हाम्रो लोकसेवा प्रिपरेसनको क्लास हो है, लोकसेवा प्रिपरेसनको क्लास हो है, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। लोकसेवा प्रिपरेसनको क्लास हो, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अफिसर क्याडेटको पनि क्लास हुन्छ है, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ 9745699899 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लासको लागि भन्न सक्नुहुन्छ। सर मलाई क्लास लिन मन छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ है। यहाँनिर सम्पर्क गर्नु है मोतीचन्दजी है त। टाइम टेबल भनेको बिहान 6 देखि 9, बेलुका 6 देखि 9। आइक्यू जीके दुवै नै हुन्छ है, आइक्यू जीके दुवै नै हुन्छ। अमिनको पनि हुन्छ, आइक्यू जीके हुन्छ, अमिनको पनि आइक्यू जीके हुन्छ। तपाईँ सिद्धान्त 11 को विद्यार्थी हुनुहुन्छ भने को सिद्धान्त भाइ हो क्या हाम्रो एसई क्लासको सिद्धान्त भाइ हो? अनलाइन हो हजुर, टेकराज मगरजी अनलाइन हो है, अनलाइन क्लास हो। ब्याङ्कको पनि हुन्छ, ब्याङ्कको पनि यही नम्बरमा सम्पर्क गर्नु। सिए म्यामले तपाईँहरूलाई कुरिराख्नु भएको छ। सिए म्यामले 1000 रुपियाँ हो, 1000 रुपियाँमा 1 मन्थ तपाईँले पढ्न पाउनुहुन्छ है त। लाइसेन्सको एक्जाम चाहिँ अब ठ्याक्कै लाइसेन्सकै चाहिँ हुँदैन है, फ्रीमा हुँदैन है, फ्रीमा हुँदैन। ओके, ल यसको उत्तर के हुन्छ मलाई बताइदिनुहोस् त। फी 1000 रुपियाँ हो है, फी 1000 रुपियाँ हो, फी 1000 रुपियाँ हो, महिनाको 1000 रुपियाँ हो। अधिकृतको लागि चाहिँ आइक्यूको क्लास हुन्छ है त, अधिकृतको आइक्यूको क्लास हुन्छ। ब्याङ्कको क्लास तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई म्यामसम्म रिडिरेक्ट गर्दाइदिन्छौँ है। कम्प्युटर कोर्स कम्प्लिट चाहिँ अब तपाईँले यसमै कल गर्नु। पैसा तिर्नको सुरुमा अनिल जोशीजी तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोस्, सबै कुराहरू हामी डिटेलली भन्छौँ। सिम्याटको क्लास पनि भइरहेको छ। अब लाउरेको लागि त इन्डियन बोर्डको तयारी गर्नुपर्छ होला है।
नेपाली हुन्छ, नेपाली विद्यार्थी।
अब इन्डियन लाउरे हो भने इन्डियन लाउरेको तयारी गर्नु पर्यो, नेपाली लाउरे हो भने तयारी हुन्छ। ओके, नेइमा तामाङ हुन्छ, तपाईँले पनि जोइन गर्न सक्नुहुन्छ है त। ल अब यो 12 नम्बरको के आयो? असैको लागि पनि हुन्छ, असैको लागि पनि हुन्छ, एचएको लागि पनि हुन्छ, खरदारको क्लास पनि हुन्छ, खरदारको क्लास पनि हुन्छ, सुब्बाको पनि हुन्छ है। खरदार सुब्बाको आइक्यू जीके हुन्छ र सेक्सन अफिसर अथवा हाम्रो यतापट्टि अधिकृतको चाहिँ आइक्यूको क्लास हुन्छ। इन्डियन लाउरेको चाहिँ हुँदैन है। सिभिल इन्जिनियरिङको आइक्यू जीके गर्न सकिन्छ। सिम्याटको क्लासको लागि यही नम्बरमा सम्पर्क गर्नुहोस् तपाईँले है। सिम्याटको लागि यही नम्बरमा सम्पर्क गर्नुहोस्। यो 12 नम्बरको उत्तर भन्नुहोस् त। ल 12 नम्बरको उत्तर के आयो तपाईँहरूको? जोइन गर्नको लागि यो नम्बरमा सम्पर्क गर्नुहोस् त, 9745699899। यो नम्बरको तपाईँले के गर्न सक्नुहुन्छ भने वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ है। वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। कल गर्ने भन्दा नि हामी कल गर्छौँ नि तपाईँहरूलाई, हामी तपाईँहरूलाई कल गर्छौँ नि, किन दुःख गर्नुहुन्छ है त। हामी तपाईँहरूलाई कल गर्छौँ, टेन्सन नलिनुहोस्, हामी तपाईँहरूसँग छौँ है त। हामी तपाईँहरूसँग छौँ, हामी तपाईँहरूलाई सम्पर्क गर्छौँ। तपाईँहरूले बस वाट्सएप भाइबरमा मेसेज गर्नुहोला, वाट्सएप भाइबरमा मेसेज गर्नुहोला है, वाट्सएप भाइबरमा मेसेज गर्नुहोला।
सरले तपाईहरुको नम्बर हेरिराख्नु भएको छ, वाट्सएप भाइबरमा मेसेज गर्नुहोला अथवा प्रोफाइलमा गएर इन्स्टाग्राममा पनि मेसेज गर्दा हुन्छ है त, इन्स्टाग्राममा पनि मेसेज गर्दा हुन्छ। हुन्छ, क्लास हुन्छ है, क्लास हुन्छ, 2 महिना लगातार क्लास हुन्छ। र कम्प्युटर हाम्रो जुन छ कम्प्युटरको क्लासको पनि आइक्यू जिके हुन्छ है त, कम्प्युटरको पनि आइक्यू जिके हुन्छ। अब यसको सी नम्बर कसरी भयो मलाई बताउन सक्नुहुन्छ तपाईहरुले? सी नम्बर कसरी भयो? सी नम्बर कसरी भयो मलाई बताउनुहोस् त ल कसैले। साँझ आज चाहिँ लाइनहरू गएर हामीले 7 बजेदेखि स्टार्ट गर्ने भनेको 8 बजेदेखि स्टार्ट गर्नु पर्यो। खरिदारको आएको छैन, पढिराखौँ न अहिले, खरिदारको आएको छैन, पढिराखौँ होइन। त्यही भएर मलाई लागेको थियो कि यस्तो हुनुपर्छ जस्तो लागेको थियो कि यो प्रश्नमा चाहिँ यो लाइन हुनु पर्दैन जस्तो लागेको थियो कि मलाई। यस्तो लाइन नभए चाहिँ उत्तर मिल्थ्यो है, तर अब यत्तिकै कसरी मिलाउने भन्ने म आफै दोधारमा परेँ है त। यस्तो भएको भए चाहिँ मैले भन्न सक्थेँ, यस्तो भएको भए चाहिँ ओके ल यो उत्तर मैले भन्न सक्थेँ, तर दुईतिरै डायगोनल भयो अनि मिलेन के कुरा। सी नम्बर त मिल्दैन, बी पनि मिल्दैन, ए पनि मिल्दैन के। खरिदारको हेल्प हुन्छ तर क्लास लिनु भयो भने अझै फाइदा हुन्छ है। मैले यो कारणले भनिरहेको छैन कि क्लास हामी गराइरहेको छौँ, तर एकचोटि क्लास जोइन गर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ क्लास कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा। अत्यन्तै इफेक्टिभ क्लास हुन्छ। छैन, खरिदारको पनि हामी गर्छौँ, त्यही भएर डी अप्सन भनेको मैले है, त्यही भएर डी अप्सन है त। हुन्छ, okay, welcome Parvatiji. D option मैले त्यही भएर भनेको क्या यसको है त। किनभने जस्तै डी मैले कसरी भन्यो भने जस्तै यो स्क्वायर छ, वर्ग छ, अब वर्गमा के भयो त डायगोनल बन्यो के। अनि यहाँ डायगोनल बन्ने त सबैतिरको डायगोनल त कुनै दुईटा पोइन्टबाट आउनु पर्यो नि। अब अरूमा त्यस्तो छैन, अरूमा त एक्स्ट्रा लाइन पनि तानिएको छ क्या, यहाँनिर एक्स्ट्रा यो दुईटा पोइन्टबाट तान्यो, यहाँनिर एक्स्ट्रा पोइन्टबाट तानियो, तर यसको बिन्दुहरूबाट मात्रै रेखाहरू तानिएको छ क्या। त्यही भएर खरिदार हाम्रो क्लास चाहिँ बिहान र बेलुका हुन्छ, 6 देखि 9, 6 देखि 9 क्लास हुन्छ है, 6 देखि 9, 6 देखि 9 क्लास हुन्छ। खरिदारको एक्जामको अहिलेसम्म नोटिस आएको छैन, म वेबसाइट हेरिरहेको छु, लोकसेवाको वेबसाइट हेरिरहेको छु, एक्जामको नोटिस आएको छैन। अहिले चाहिँ अफिसरहरूको, इन्जिनियरहरूको एक्जामको नोटिस आएको छ है। ल हाम्रो नरेन्द्र छेत्रीजीलाई त ब्रक लेस्नर पो मन पर्दो रहेछ त, मलाई पनि एकदम मनपर्छ ब्रक लेस्नर। टेकराज मगरजी भौतिक कक्षा छैन है, भौतिक कक्षा छैन, क्लास स्टार्ट भएको छैन, अब 4-5 दिनपछि स्टार्ट हुन्छ है। घरती भाइ तपाईँले यो नम्बरमा सम्पर्क गरेर स्टार्ट गर्न सक्नुहुन्छ, यो नम्बरमा सम्पर्क गर्नुहोस्। हामी डिजिटल बोर्डमा क्लास गर्छौँ, जुमबाट क्लास हुन्छ है, डिजिटल बोर्डमा जुमबाट क्लास हुन्छ है त। एमा पनि कर्नरबाट छ, तर यहाँ डायगोनल बनेको छ क्या क्रस गरेर, तर यहाँनिर यसरी क्रस गरेको डायगोनल छैन नि त, डायगोनल क्रस गरिरहेको छैन क्या। त्यही भएर अफिसरको लागि चाहिँ तपाईँको आइक्यूको क्लास चाहिँ छ है, अफिसरको आइक्यू क्लास छ। कल गर्नको लागि यो नम्बरमा तपाईँले वाट्सएप भाइबरमा मेसेज गर्नुहोस्, काम हुन्छ है त। है त। यो नम्बरमा सम्पर्क गर्नुहोस्, यो नम्बरको वाट्सएप भाइबरमा मेसेज गर्नुहोस्, यो नम्बरको वाट्सएप भाइबरमा मेसेज गर्नुहोस्, काम हुन्छ। यो नम्बरको वाट्सएप भाइबरमा खरिदारको नि क्लास हुन्छ, यही नम्बरको वाट्सएप भाइबरमा मेसेज गर्नु तपाईँले। ओके, ल नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल 13 नम्बरको कुन हुन जान्छ होला? खरदारको पनि यही हुन्छ, सुब्बाको पनि हुन्छ, अफिसरको पनि हुन्छ है, आइक्यू जिके। यसको रुटिन त हामी तपाईँलाई पठाइहाल्छौँ नि। हामी काठमाडौँबाट हो रोशनी भट्टजी, काठमाडौँ चाबैलबाट हो।
है त। ल यो 13 नम्बरको भनिदिनुहोस् त। एसईको रिजल्ट अब एक दुई दिनमा आउला। 13 नम्बरको भनिदिनुहोस् त। महिला विकासको आइक्यू जीके हुन्छ। हामीसँग कन्ट्याक्ट गर्नको लागि यही नम्बरमा कन्ट्याक्ट गर्ने, 9745699899 यो नम्बरमा गर्ने, 9745699899 यो नम्बरमा सम्पर्क गर्ने है त। कुन चाहिँ फिगर मिल्छ होला ल भन्नुहोस् त। ए गोपी कृष्णबाट हो, ए अलिकति टाढै पो रहेछ त प्रवीण मण्डल चाहिँ थोरै टाढा छ। यही नम्बरमा फोन गर्नुहोस्, हामी तपाईँलाई म्यामसम्म पुऱ्याइदिन्छौँ। यो फोन तपाईँको नम्बर हामी म्यामसम्म पुऱ्याइदिन्छौँ, यहीँ सम्पर्क गर्नु न है। सायद अब म्यामले एक दुई दिनमा लाइभ क्लास पनि गर्नुहुन्छ होला ब्याङ्किङको है, ब्याङ्किङको लाइभ क्लासमा पनि आउनुहुन्छ। ल भन्नुहोस् त यसको के हुन्छ सही उत्तर? कसैले ए भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। जस्तै मैले यहाँनिर यसरी एउटा लाइन बनाइदिएँ, यहाँनिर एउटा यसरी लाइन बनाइदिएँ र यहाँनिर मैले यसरी ट्रायङ्गल बनाइदिएँ भने के हुन्छ होला? ए नम्बर मिल्छ होला? अब अरूमा यस्तो खालको मिठास छैन। अब यहाँनिर यस्तो आउँछ। अब सी नम्बरमा कसरी गर्ने त? सी नम्बरमा एउटा यसरी बनाएँ, एउटा यसरी बनाएँ। अब यो त तलसँग मिल्दैन, हेर्नुहोस् त ल। सीमा कसरी मिलाउनुहुन्छ मलाई भन्नुहोस् ल, कहाँबाट लाइन काटौँ मैले? सीमा मैले कताबाट लाइन काटौँ भन्नु त? होइन, म सोधिरहेको छु, सी नम्बर हुन्छ भन्नेलाई म सोधिरहेको छु। सीमा म कहाँबाट लाइन काटौँ? बिट्विनमा काटौँ भने त मतलबै भएन नि, बिट्विनमा काटियो, बिट्विनमा काटौँ भने कसरी मिल्छ? त्यसैले मलाई लाग्छ ए नम्बर चाहिँ हाम्रो सही उत्तर हुन्छ। अब वानै होला, अब यो जे होस्, यो तलको होइन होला है, यो तल एक्स्ट्रा कुराहरू आएको रहेछ, यो ए नम्बर हो है त एन्सर। ओके, ल 14 नम्बरमा हेर्नुहोस् त, न्यायदाता, चोर र अपराधी, जज, थिप्स र क्रिमिनल। जज, थिप्स र क्रिमिनलमा कुन हुन्छ? जज, थिप्स र क्रिमिनल। क्याडेटको लागि यो नम्बरमा सम्पर्क गर्नुहोस्, हामी क्लासको विवरण सबै तपाईँहरूलाई प्रोभाइड गर्छौँ, टेन्सन नलिनुहोस्। बस तपाईँहरूको काम पढ्ने हो, हामी तपाईँलाई नोट्स दिन्छौँ, प्र्याक्टिस क्वेसन्सहरू दिन्छौँ, बस तपाईँहरू पढ्नुहोस्, राम्रोसँगले पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्, नाम निकाल्ने भनेर नै पढ्नुहोस्। र हाम्रो उद्देश्य भनेको नि तपाईँहरूको नाम निक्लियोस्, हामी तपाईँहरूको नाम निकाल्न अथक परिश्रम गर्छौँ भनेरै हामी लागिरहेछौँ के, हामी केही जोक गर्नको लागि त्यस्तोको लागि होइन। ओके, ल 14को के हुन्छ? फी भनेको मन्थली 1000 रुपिज हो है। हाम्रो युट्युब च्यानल छ, हाम्रो युट्युब लोकसेवाको च्यानल चाहिँ लोकसेवा प्रिपरेसन क्लास छ है। यो भिडियोजहरू यही च्यानलमा आउँछ है, तपाईँले सब्सक्राइब गर्नुहोला लोकसेवा प्रिपरेसन क्लास लेखेर। भर्खरै हामीले स्टार्ट गरेका छौँ यो युट्युब च्यानल, लोकसेवा प्रिपरेसन क्लास भन्ने च्यानल स्टार्ट गरेका छौँ। तपाईँहरूले लोकसेवा प्रिपरेसन क्लास भनेर खोज्नुहोला, त्यहाँनिर भेट्नुहुन्छ है। सुरु सुरुमा त नदेखाउला, अरू च्यानलले छोप्ला है, त्यही पनि तपाईँले चाहिँ च्यानलमा गएर खोज्न सक्नुहुन्छ। फी भनेको 1000 हो है त, मन्थली, मन्थको 1000 हो है त, मन्थको 1000। सबैजनालाई भनिदिनुहोस्, यति सस्तोमा यति राम्रोमा कसैले गराएको छैन। अब जज, थिप्स र क्रिमिनल, सबै चोरहरू के हो त? सबै चोरहरू क्रिमिनल हो, सबै चोरहरू के हो? क्रिमिनल हो। तर जज भनेको त यिनीहरूभन्दा भिन्न छ, त्यही भएर अप्सन बी हुन जान्छ है त, अप्सन नम्बर बी हुन जान्छ है, option number B. Very good. ल बिबी चन्द, मिलन अय्यर, केदार पोखरेलजी, भेरी गुड, अत्यन्तै सुन्दर उत्तर आइसकेको छ। ओस्कार भट्टराईजीको पनि उत्तर आइसकेको छ। मिलन अय्यरजी, पार्वती पोखरेलजीको पनि उत्तर आएको छ, भेरी गुड।
अत्यन्तै सुन्दर उत्तर। ल तल दिएको चित्रमा सिधा रेखाहरूको सङ्ख्या कति छ भनिरहेछ। कतिवटा सिधा रेखाहरू छ होला त यहाँनिर मलाई बताइदिनुहोस् त। सी हुँदैन है, सी हुँदैन, किनभने सबै चोरहरू चाहिँ अपराधी नै हुन्, सबै चोरहरू अपराधी नै हुन्। एउटा चोर्ने पनि चोर, एक रुपियाँ चोर्ने पनि चोर, करोड चोर्ने पनि चोर भनाइ छ नि, त्यही भएर बी हुन्छ। ल यो 15 को भन्नुहोस् त के हुन्छ? 1 मन्थ होइन, 2 मन्थ्समा कभर हुन्छ। 1 मन्थमा कभर हुँदैन, 2 मन्थ्समा, 2 महिना लाग्छ कभर हुन। एक महिनाको 1000 रुपियाँ हो है फी। ओके, यहाँनिर अब लाइन काउन्ट गरौँ है त। यहाँनिर यो एउटा लाइन भयो, यो दुईवटा लाइन भयो, यतापट्टि तीनवटा लाइन भयो, योसँग गरेर चारवटा लाइन भयो, यो गरेर पाँचवटा लाइन भयो, यो गरेर छवटा लाइन, यो गरेर सातवटा लाइन, यो गरेर आठवटा लाइन, यो गरेर नौवटा लाइन, यो गरेर 10वटा लाइन, यो गरेर 11, 12, 13, 14, 15, 16, 17। अप्सन बी हुन्छ। 16वटा होइन, 17वटा लाइन हुन्छ है, 17वटा लाइन हुन्छ। भेरी गुड ओस्कार भट्टराई, अत्यन्तै राम्रो। ठकुरी बाबु अत्यन्तै राम्रो। यो गन्न पनि म सिकाउँछु, लाइन कसरी गन्ने, कताबाट गन्ने। यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण पोर्सन हो जसलाई चाहिँ एनालिटिकल रिजनिङ टेस्ट भनिन्छ। र खरदार र सुब्बाको लागि त यो अत्यन्तै नै जरुरी छ, हुन सबैको लागि जरुरी छ। खरदार र सुब्बामा यो क्वेसन फस्छ, खरदार र सुब्बामा यो क्वेसन फस्छ, एनालिटिकल रिजनिङ टेस्ट है त। ओके, ल अब नेक्स्ट क्वेसनमा जाउँ। यहाँ केही स्टेटमेन्ट दिएको छ, यहाँ केही स्टेटमेन्ट दिएको छ, ल हेर्नुहोस् त। अब यहाँनिर दिएको छ 1 र 2 निचोड भनेर दिएको छ, भनाइ छ, निचोड निकालेको छ। कुन चाहिँ अप्सन मिल्छ होला? ब्याचलर सकेकोले त जेनरली अधिकृतमा अप्लाई गर्छ, अधिकृतमा सुब्बामा पनि गर्न सक्नुहुन्छ, खरदारमा पनि गर्न सक्नुहुन्छ तपाईँले। एसएलसी पास, एसई पास गरेकोले खरदारमा, 12सम्म पास गरेकोले सुब्बामा, ब्याचलर कटाएकोले सामान्यतः अधिकृतमा भिड्ने देखिएको छ ट्रेन्ड है। अब तपाईँलाई कुन इच्छा छ त्यो अनुसार हुन्छ। अब तपाईँको फर्स्ट अहिले टाइम हो भने तपाईँले अधिकृतमा छिर्ने हो भने अत्यन्तै धेरै मेहनत गर्नुपर्ने हुन्छ है, अत्यन्तै धेरै मेहनत गर्नुपर्ने हुन्छ। अफिसरमा भिड्न पाइन्छ, त्यही त अधिकृत अफिसर। तपाईँले एकचोटि सम्पर्क गर्नुहोस्, सुमु अनिलजी, हामीले सम्पर्क गर्नुहोस् यो नम्बरमा, केही कुरा गरौँला नि, बात गरौँला तपाईँ र हामी मिलेर, केही रिजन निकालौँला नि यसको लागि है, यसको लागि केही निकालौँला। मेरो नाम पछि भनिहाल्छु नि क्लासमा, टेन्सन नलिनु न। ल कुन हुन्छ होला भन्नुहोस् त यसको? आँपहरू सस्ता छन्, सुनौलो रङका आँप सस्ता हुँदैनन्। निचोड एक मात्र तर्कपूर्ण छ। तर्कपूर्ण भनेको रिजनेबल क्या, आँपहरू सस्ता हुन्छन् भनिरहेछ। तपाईँलाई थाहा छ कि थाहा छैन, विश्वमा $100 आँप पनि हुन्छ, एउटा आँपलाई $100 पर्ने आँप, त्यस्तो पनि आँप हुन्छ। भनेपछि यो ठिक छ, चित्त बुझेन मलाई। र सुनौलो रङका आँप सस्ता हुँदैनन्, त्यस्तो त हुँदैन। हाम्रो घरमै बारीमै पाकिरहेको हुन्छ आँप यार, सुनौलो रङको हुन्छ यार, के को सस्तो हुँदैन, ठिकै हुन्छ नि। के सुनौलो रङको हुँदैन त? अँ हजुर, मैले पनि पढाउँछु। भनेपछि 1 र 2 दुवै तर्कपूर्ण छैनन् है। Very good Dipa Basnetji, very good very good. अफिसरको तलब मिनिमम 45,000 र भत्ताहरू गरेर लगभग तपाईँहरूको 60,000सम्म पुग्छ होला। भत्ताहरू गरेर गोष्ठीमा जानु पर्यो, मिटिङमा जानु पर्यो, लगभग हरेक दिन जसो मिटिङ हुन्छ, धेरै सेवा सुविधाहरू पाउनुहुन्छ, लगभग 60सम्म पुग्छ अफिसरको। खरिदारको स्यालेरी मलाई लाग्छ 25,000 जति होला, 25,000 जति होला। ल नमिल्दो पत्ता लगाउनुहोस् भनिरहेछ। खरिदारको पुग्यो भने 30-32सम्म पुग्न सक्छ, सुब्बाको 35 जति होला, 35 एबोभ पनि पुग्छ।
भत्ता तलब गरेर, भत्ता गरेर नमिल्दो पत्ता लगाउनुहोस्। Rocket, radar, bird, kite. Radar हो र चरा हुन जाला नि त। यो रकेट, ऱ्याडार, काइट भनेको त सबै मानव निर्मित कुराहरू होइन। यो चरा पनि मानव निर्मित हो कि के हो? ओके, ल अर्को हेरौँ। एकजना मान्छे यहाँनिर के भनिरहेछ, एकजना मान्छे घरबाट 100 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि दक्षिण दिशामा 200 मिटर हिँड्यो। ऱ्याडार फ्लाइ गर्दैन, त्यो पनि गुड एन्सर हो, त्यो पनि सही उत्तर हो। भनेपछि यो क्वेसनमा मैले गोलो घेरा लगाइदिएँ है। Okay, good answer. Radar fly गर्दैन है, रकेट, बर्ड, ओके। ल यसमा डिस्कसन गरौँला है त हामीले। यो दुईवटा अप्सन, मलाई तपाईँको अप्सन पनि ठिक लाग्यो, ऱ्याडार फ्लाइ गर्दैन त्यो अप्सन पनि ठिक छ, तर चरा मानव निर्मित कुरा होइन, त्यो पनि ठिकै छ एक तरिकाले हेर्दा। ओके, यो क्वेसनमा हामी पछि डिस्कसन गरौँला, टेन्सन नलिनु। एकजना मान्छे आफ्नो घरबाट 100 मिटर पश्चिम दिशामा हिँड्यो, त्यसपछि दक्षिण फर्केर 200 मिटर हिँड्यो, फेरि ऊ बाधा फर्केर बायाँ है, बाधा होइन बायाँ, बायाँ फर्केर 140 मिटर हिँड्यो, अन्तमा पुनः बायाँ फर्केर 230 मिटर हिँड्नुभयो भने ऊ घरबाट कति मिटर टाढा छ भनिरहेछ। घरबाट कति मिटर टाढा छ त? ल हेरौँ है त। सपोज यहाँ डिरेक्सन बनाऊ, यता र यता बनाऊ, यतापट्टि इस्ट, यतापट्टि वेस्ट, यतापट्टि नर्थ र यतापट्टि साउथ। अब एउटा मान्छे के गर्यो भने आफ्नो घरबाट पश्चिम दिशामा 100 मिटर हिँडेछ, आफ्नो घरबाट 100 मिटर टाढा हिँडेछ, पश्चिम दिशामा 100 मिटर हिँडेछ। त्यसपछि के भएछ, दक्षिण फर्केर 200 मिटर हिँडेछ। ल यसलाई 200 मिटर बनाइदिएँ है त मैले, 200 मिटर हिँडेछ दक्षिणमा। त्यसपछि बायाँ फर्केर 140 मिटर हिँडेछ। 140 भनेको लगभग यहाँ पुग्यो होला होइन त, यो 140 मिटर भयो। त्यसपछि अन्त्यमा बायाँ फर्केर फेरि 230 मिटर हिँडेछ। 230 मिटर भने चाहिँ लगभग यहाँनिर पुग्छ, हो यहाँनिर पुग्छ। भनेपछि ऊ कहाँ पुग्यो त? यो पोइन्टबाट यहाँ पुग्यो कि पुगेन? पुग्यो नि, यो पोइन्टबाट यहाँ पुग्न गयो। अब कति छ त? यो भनेको ऊ चाहिँ उत्तर पूर्व पुग्यो, ऊ चाहिँ आफ्नो पूर्व डिरेक्सनबाट उत्तर पूर्वमा छ। ए देखिएन? देखियो होला है, अब अहिले देखिया छ? ओके, अहिले देखिया छ होला है। उत्तर पूर्वमा छ। अब यो डिस्टेन्स चाहियो हामीलाई, यो डिस्टेन्स चाहियो। यहाँनिर यति डिस्टेन्स कति छ? यति डिस्टेन्स भनेको 230 छ, यति डिस्टेन्स भनेको 200 छ, भनेपछि यो माथि 30 मिटर भयो। अब यति 100 छ भने चाहिँ यो 40 भयो, भनेपछि यो डिस्टेन्स कति हुन्छ त? 40 को स्क्वायर प्लस 30 को स्क्वायरको अन्डर रुट भनेको 50 हुन जान्छ। 50 मिटर उत्तर पूर्व भनेपछि ए नम्बर हुन जान्छ। दक्षिण पश्चिम हुँदैन, उत्तर पूर्व हुन्छ होला नि। दक्षिण पश्चिम अगाडिको क्वेसनको झझल्को आए जस्तो छ। अगाडिको क्वेसनले थोरै झझल्को दियो कि क्या हो? त्यस्तो नगरौँ न। नेट चल्दैन, टेन्सन नलिनु आकाश गोर्खालीजी। भिडियो तपाईँले भिडियो र नोट्स पाउनुहुन्छ र प्रश्न आएको बेलामा तपाईँले सिधै टिचरलाई कन्ट्याक्ट गर्न पाउनुहुन्छ, मलाई सिधै तपाईँले कन्ट्याक्ट गर्न पाउनुहुन्छ यदि कुनै प्रश्न तपाईँले बुझ्नु भएन भने है।
यदि कुनै प्रश्न बुझ्नु भने सिधै मलाई कल गर्ने, सर मैले यो बुझिनँ, मलाई यो बुझाइदिनु भन्ने, म सोल्युसन गरेर पठाइदिन्छु। म कोही पनि विद्यार्थीले एक्लै छोडिदिनँ, त्यति कुरा बुझ्नु, टेन्सन नलिनु। नम्बर यहाँ छ, नम्बर यहाँ छ 9745699899। आफ्नो भविष्य बनाउनको लागि, आफ्नो भविष्य बनाउनको लागि, आफ्नो भविष्य बनाउनको लागि 1000 रुपियाँ केही पनि ठुलो कुरो होइन। मान्छेले करोडौँ खर्च गर्छन्। सोच्नुहोस् त, युएसएमा पुग्नको लागि मान्छेले कति खर्च गर्छन्? कोही जङ्गलको बाटो हुँदै, मेक्सिको बाटो हुँदै छिर्छन्, 60 लाख खर्च गर्छन्। 60 लाख खर्च गरेर 16, 17, 20 वर्ष मेहनत गरेर आउँछन्, अनि उनीहरू यहाँ पुग्छन्। तपाईँले 1000 रुपियाँ खर्च गरेर आफ्नै देशमा सरकारी ओहदामा बसेर काम गर्न पाउनुहुन्छ, तपाईँको बढुवा हुन्छ, तपाईँलाई सेवा सुविधाहरू उपलब्ध हुन्छ भने तपाईँले के छ त? यो केही गर्नुपर्ने छ है त? ओके, जीके को क्लास मैले हेरेको होइन, मैले आइक्यू क्लास हेर्ने हो है। फिजिकल क्लास हुँदैन है, फिजिकल क्लास छैन अहिले। फिजिकल क्लासहरू पनि हामी बिस्तारै गर्ने सोचिरहेछौँ। यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोस्, वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोस्, फाइदै फाइदा छ, यति ढुक्क हुनुहोस्। ल अब यो नम्बरमा जाउँ, 4 नम्बरमा। 4 नम्बरको प्रश्न, खरिदारको क्लास बिहान 6 देखि 9, बेलुका 6 देखि 9, कुनै एउटा सिफ्ट, जुन सिफ्ट तपाईँ रोज्नुहुन्छ त्यही सिफ्टमा पढ्दा हुन्छ। आज एकछिन पढौँ न, अझै लाइन गएको छ, यो एउटा सेट सकौँ आज, ठिक छ। नासुको पनि हुन्छ, यहीमा सम्पर्क गर्दा हुन्छ। जुम क्लास हुन्छ, जुम क्लास हुन्छ हाम्रो। अब सरले क्लास पुरा गर्नु भएन भनिराख्नु भएको छ, ठिक छ, सरले आफ्नो सक्दो प्रयास गर्नुभएको हो, सरले आफ्नो फुल एफोर्ट दिनुभएको छ है, त्यसमा हामीले नो डाउट, केही पनि डाउट गर्नु हुँदैन। सरले 16-16 घन्टासम्म पढाउनु भएको छ है, एकदम मेहनत गरेर पढाउनु भएको छ। कहिलेकाहीँ त्यस्तो त्रुटिहरू हुन गयो होला, मबाट पनि धेरै त्रुटिहरू भएको छ है, टेन्सन लिनु हुँदैन त्यस्तो कुराहरूमा है। ढुक्क हुनुहोस्, सिलेबस कम्प्लिट हुन्छ, सिलेबस कम्प्लिट हुन्छ है, सिलेबस कम्प्लिट हुन्छ, टेन्सन नलिनुहोस्। जुममा क्लास हुन्छ, तपाईँहरूको क्लास जुममा हुन्छ, डिजिटल बोर्डमा पढाइ हुन्छ, केही क्लासहरू डिजिटल बोर्डमा पढाइ हुन्छ, केही क्लासहरू आइप्याडमा पढाइ हुन्छ है, केही क्लासहरू डिजिटल बोर्डमा, केही क्लासहरू आइप्याडमा पढाइ हुन्छ। तपाईँहरूलाई त्यो क्लासको भिडियो, नोट्सहरू सबै कुरा उपलब्ध हुन्छ र तपाईँहरूले जति समय हेर्दा पनि हुन्छ, त्यो कुनै टेन्सन लिनु पर्दैन। यस्तो होइन कि 2 महिनाको लागि मात्र दिन्छु म, होइन, जिन्दगीभरको लागि भिडियो डाउनलोड गरेर, भिडियो नै दिइसकेपछि त डाउनलोड गरे पनि भइहाल्यो नि, होइन र? युट्युब च्यानलको नाम चाहिँ लोकसेवा प्रिपरेसन क्लास हो है। जुम क्लास अबको 5 to 6 days पछि जुम क्लास सुरु हुन्छ, तर अहिले तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई पुरानो नोट्स र भिडियोजहरू, केही नोट्स र भिडियोजहरू पढ्नको लागि दिइराख्छौँ है, पढ्नको लागि दिइराख्छौँ है त, जोइन गर्न सक्नुहुन्छ। ओके, यहाँनिर 4 को बी। अब यहाँनिर हेर्नुहोस् त, 1 देखि 2 मा जाँदा के भइरहेछ? 1 देखि 2 मा जाँदा यो फिगर यता आयो, यो फिगर यता आयो। अब हामीले के थाहा छ, यो यता आउँछ, यो यता जान्छ, यो यता आउँछ, यो यता जान्छ, भनेपछि ए नम्बर मिल्दैन, त्यसै गरी सी नम्बर मिल्दैन, मिल्ने भनेको कि बी हो कि डी हो। अब के भइरहेछ हेर्नुहोस् त, यो सिङ्गल थियो, यो उता गएपछि डबल भयो, र यो डबल थियो, यो यता आउँदा सिङ्गल भयो। भनेपछि ठाउँ सार्दाखेरि कोही सिङ्गल छ भने डबल हुन्छ र कोही डबल छ भने सिङ्गल हुन्छ। अब यो माथि जाँदा यो डबल माथि गइरहेछ भने यो सिङ्गल हुन्छ र यो सिङ्गल तल आइरहेछ भने डबल हुन्छ, त्यही भएर अप्सन बी मिल्छ। भेरी गुड महर्जन रोनितजी, हुमा पी मगरजी, भेरी गुड, अत्यन्तै राम्रो उत्तर दिनुभएको छ। दिपा बस्नेतजी अत्यन्तै राम्रो। किरण छेत्री, रामदान शाह, ए रामदान शाहजी कहाँ हराउनु भएको छ, नदेखेको मैले। किरण छेत्री, ठकुरी बाबु अत्यन्तै राम्रो, मिलन अय्यर भेरी गुड है, अत्यन्तै राम्रो उत्तर छ, अत्यन्तै राम्रो उत्तर दिनुभएको छ तपाईँहरूले। ओके, ल अब 5 नम्बरमा हेरौँ त। 5 नम्बरमा हेरौँ, तलको चित्रमा कतिवटा सिधा रेखाहरू छन् भनिरहेछ। अहिले गरेको क्वेसन सबैलाई हुन्छ, खरदारलाई पनि हुन्छ, नासुलाई पनि हुन्छ, अधिकृतलाई पनि हुन्छ, किनभने यो सबै बेसिक क्वेसनहरू हो क्या। यो बेसिक क्वेसन नगरिकन हामी माथि उठ्नै सक्दैनौँ। यो सबै बेसिक क्वेसनहरू हामीले गर्नुपर्छ, एकदम मजाले एकदम मिल्ने तरिकाले गर्नुपर्छ, बेसिक क्वेसनहरू हो। 5 नम्बरमा कतिवटा छन् त स्ट्रेट लाइनहरू? ब्याङ्कको क्लास पनि हुन्छ, यो नम्बरमा सम्पर्क गर्नुहोस् त तपाईँले, यो नम्बरमा सम्पर्क गर्नुहोस् लक्ष्मण उषाजी, यो नम्बरमा सम्पर्क गर्नुहोस्, ब्याङ्कको क्लास पनि हुन्छ है त। ल यो 5 नम्बरमा लाइन गनौँ त, अब लाइन गनौँ है। एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन, पाँचवटा लाइन र यहाँसँग गएर छवटा लाइन, त्यसपछि सातवटा लाइन, आठवटा लाइन, नौवटा लाइन। जहिले पनि रेखा गन्दा तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने सुरुमा ठाडो ठाडो रेखा गर्ने ठिक छ, त्यसपछि तेर्सो तेर्सो रेखा गर्ने, सुरुमा एक प्रकारको रेखा मात्रै गर्ने, सबै नगर्ने है। यहाँनिर कतिवटा भयो? 1 2 3 4 5 6, 6 प्लस 3 भइसक्यो। त्यसपछि 9 भएपछि यहाँ एउटा लाइन, दुईवटा लाइन, यो दुईवटा लाइन प्लस 2 भयो। त्यसपछि यहाँ एउटा लाइन, एउटा लाइन, दुईवटा लाइन, यहाँ दुईवटा लाइन आयो, प्लस 2 भयो। त्यसपछि यहाँनिर यो एउटा लाइन, त्यसपछि यहाँनिर यो अर्को लाइन, दुईवटा लाइन आयो, फेरि प्लस 2 भयो। यहाँनिर फेरि एउटा लाइन आयो, लास्टमा एउटा लाइन। कतिवटा छ? 2 4 6, 6 र 9ले 15, 15 प्लस 1ले 16, 16वटा आउने हो त, 16वटा आयो, 18वटा लाइन हुन्छ, 18वटा लाइन हुन्छ र 16वटा जस्तो लाग्छ त हौ मलाई त। 18वटा त म पुऱ्याउन सक्दिनँ हौ, म त 16वटा मात्रै पुऱ्याउन सक्छु। भेरी गुड कञ्चन मण्डल, टेकराज मगर, अत्यन्तै राम्रो उत्तर है। 18वटा पुग्यो भने मलाई फोटो खिचेर पठाउनु होला यही नम्बरमा है। होइन, 18 पुऱ्याउनु हुन्छ नि यो नम्बरमा पठाउनु। भेरी गुड दिपा बस्ने, होइन मलाई थाहा छ 16वटा हुन्छ, कसैले 18 पुऱ्याउनु हुन्छ भने। प्रवीण मण्डलजी 17 बेसी भयो, बढ्यो। ल यहाँनिर हेर्नुहोस्, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस् भनिरहेछ। कुन चाहिँ चित्र मिल्दैन? अत्यन्तै सरल प्रश्न छ 6 नम्बरको। अभियसली बी मिल्दैन, किनभने यसमा पनि चारवटा साइड छ, चारवटा चारवटा साइड छ, भनेपछि अप्सनको बी मिल्दैन, बी मिल्दैन है। भेरी गुड दिपा विष्ट, आकाश गोर्खाली, ठकुरी बाबु, विजय कुमार बानिया, सपना लामा, अत्यन्तै राम्रो उत्तर। Oscar Bhattarai, Maharjan Ronit, very good. Kanchan Mandal, very good. Ajay Lama, सुन्दर उत्तर है, सुन्दर उत्तर। ल 7 नम्बरमा जाउँ। तलको क्रममा प्रश्न चिन्ह भएको स्थानमा कुन मिल्दछ भनिरहेछ। 7 नम्बरको भन्नुहोस् त कुन मिल्छ अब? 7 नम्बरको उत्तर भन्नुहोस् त कुन चाहिँ मिल्छ? भेरी गुड, अत्यन्तै राम्रो दिपा विष्टजी, अत्यन्तै राम्रो। ए नम्बर मिल्छ, ए नम्बर मिल्छ। कसरी? यहाँ पहिले खाली छ, यतापट्टि खाली छ, त्यसपछि यो घडीको दिशामा घुम्यो, फेरि यो उल्टो घुम्यो, फेरि यो यतापट्टिको दिशामा घुम्यो, यहाँ उल्टो घुमेर सिधा भयो भन्न खोजेको, उल्टो घुमेर सिधा भयो, फेरि यतापट्टि घुम्यो। अब यो के हुन्छ? सिधा हुन्छ। अब सिधा लाइन आउँछ भनेपछि ए र डीमा एउटा मिल्छ। अब यो के भएको छ? खाली छ, त्यसपछि कालो भरिएको छ, त्यसपछि लाइन छ, फेरि खाली आयो भनेपछि अब कालो हुन्छ भने चाहिँ ए हुन्छ, अभियस कुरा हो। भेरी गुड मिलन अय्यरजी, राम्रो उत्तर है। केदार पोखरेलजी मिलाउनु भयो, मिलनले पनि मिलाउनु भएको छ, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर। ठकुरी बाबु राम्रो, पार्वती पोखरेलजीले नि मिलाउनु भएको छ, सुन्दर। ल 8 नम्बरमा जाउँ। यो 8 नम्बरमा कुन हुन्छ? 8 नम्बरको कुन हुन्छ भन्नुहोस् त? 8 नम्बरको कुन मिल्न जान्छ मलाई बताइदिनु सबैजनाले। ल 8 नम्बरको कुन मिल्न जान्छ होला?
8 नम्बरको कुन मिल्छ? ए 1 2 3 मिल्छ, 5 मिल्छ, डी नम्बरसम्म मात्रै छ त हौ। कुन चाहिँ मिल्छ होला? 8को डी भनिराख्नु छ, 1 4 र 5 मिल्छ र? ए भनिराख्नु भएको छ, डी भनिराख्नु भएको छ है। जस्तै यसलाई मिलाउने प्रयास गरौँ है त, यसलाई मिलाउने प्रयास गरौँ हामीले, कसरी मिल्छ होला, के हुन्छ होला, यसो हेरौँ, चेक गरौँ कतिको मिल्छ होला कतिको मिल्दैन होला, एकचोटि चेक गरौँ हामीले, सबैजना मिलेर चेक गरौँ मिल्छ कि मिल्दैन है त। यो चेक गरौँ एकपटक सबैजनाले, कतिको मिल्छ कतिको मिल्दैन थाहा त हुनु पर्यो, भरे बिग्रियो भने त समस्या हुन्छ, एक्जाममा भरे यही क्वेसन पर्दियो भने के गर्ने हो हैन, के गर्ने, समस्या हुनसक्छ। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ, सबैजनाले मलाई भन्नुहोस् यसको सही उत्तर के हुन्छ होला, यसको सही उत्तर के हुन्छ ल मलाई भनिदिनुहोस् त ल सबैजनाले, यसको सही उत्तर के हुन्छ होला, यसको सही उत्तर के हुन्छ होला, के हुन्छ त यसको सही उत्तर? ओके, सी भनिराख्नु भएको छ है, 65 है, एटको भन्नुहोस् त, एटको ए हुन्छ। जस्तै मैले यसरी मिलाउन सक्छु होला त फिगरलाई मैले यसरी मिलाउन सक्छु होला त। जस्तै कसरी मिलाएँ भने 1 3 र 5 भनिराख्नु भएको छ। ओके, यो फिगरलाई म थोरै मिलाउने प्रयास गर्छु है, यो फिगरलाई म थोरै मिलाउने प्रयास गर्छु, के हुन्छ कस्तो हुन्छ हेरिदिनु होला। जस्तै मैले यहाँनिर के गरेँ भने यसलाई, ओके, यहाँनिर मैले के गरेँ भने यसलाई यसरी राखेँ, यसलाई यसरी राखेँ, त्यसपछि यसलाई यसरी राखेँ है, यतापट्टि आयो, त्यसपछि यो यतापट्टि आउन गयो है, यो यतापट्टि आउन गयो र यतापट्टि यो के छ त, यतापट्टि यो यसरी आएको छ है त, यो यसरी आएको छ। सुरुमा मैले यसरी मिलाएँ है, सुरुमा मैले यसरी मिलाएँ, त्यसपछि यो ट्रायङ्गललाई मैले यसरी राखेँ, यसलाई यसरी मिलाएँ, त्यसपछि यसलाई यो 4 नम्बरकोलाई मैले यसरी मिलाएँ, 4 नम्बरकोलाई मैले यसरी मिलाएँ, यसरी मिलाएँ। भनेपछि यो 4 नम्बरको हो, यो 1 नम्बरको हो, यो 5 नम्बरको हो। भनेपछि अप्सन नम्बर डी मिल्छ। अप्सन नम्बर डी मिलेको हो, मिलेको हो के अलि हचुवा भयो हौ? छैन है, मेरो चाहिँ अप्सन डी मिल्यो। ओके, ल सी ट्राई गर्नु न भनिरहेको छ है। सी भनेको 1 3 र 5 छ। समकोण भनेको खासमा कस्तो हुन्छ चित्र अरे? सिङ्गो समकोण भनेको यसले सायद ऊ भन्न खोज्या होला है, यसले स्क्वायर भन्न खोज्या हो, यसले स्क्वायर भन्न खोज्या हो है। अब सी ट्राई अहिले नगरौँ होला, अहिले नगरौँ होला है। ल ठिक छ, म सीलाई पनि बेनिफिट अफ डाउट दिन्छु, अर्को क्लासमा आउँदाखेरि म गर्छु है त।
स्क्वायर समकोण भनेको सबै कोण इक्वल, यसलाई यसरी पनि बुझ्न सकिन्छ। अब यहाँ स्क्वायर त एक्ज्याक्ट स्क्वायर त मैले कसरी बनाउनु हजुर, मैले पनि यसो देखाउन मात्रै खोजे हो। यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री, यो 90 डिग्री। खासमा समकोण भनेको चाहिँ कस्तो भने अल एङ्गल्स इक्वल। अब कुनै पनि एउटा चतुर्भुजमा अल एङ्गल्स इक्वल भनेको 90 डिग्री नै हुने भयो, त्यसरी पनि बुझ्न सकिन्छ है। ल ठिक छ, म सी नम्बर पनि ट्राई गरेर भन्छु, म गल्ती हुन सक्छु है त, म गल्ती पनि हुन सक्छु, तर ठिकै छ, म अर्को दिन आएर म भनिदिन्छु, म गल्ती हुन सक्छु, म यस्तो भन्दिनँ। मलाई चाहिँ यही उत्तर जस्तो लागेको थियो है, मैले गर्दा पनि मैले यही निकालेँ, बट गल्ती हुन सक्छ है त, गल्ती हुन सक्छ, म यति चाहिँ भनिदिन्छु। म फेरि अर्को भोलि दिनमा यो फेरि म भनिदिन्छु है त, किनभने यहाँनिर नयाँ कुराहरू आएको छ, मैले तपाईँहरूको कुरा सुन्नुपर्छ, मै नै सही हो भनेर भन्न मिल्दैन, त्यही भएर म ट्राई गर्छु है त एकचोटि। ओके, म ट्राई गरेर तपाईँहरूलाई भन्छु है फेरि। ल 9 नम्बर भन्नुहोस् त, 9 नम्बरको उत्तर भन्नुहोस्। 9 नम्बरको उत्तर के हुन्छ? 9को बी हुन्छ हो, यो त हेर्नै पर्दैन, 9को बी हुन्छ। ल मैले यत्तिकै हानिदिएँ, भेरी गुड। सुरज पन्तहरूले मिलाउनु भएको छ। दिएको क्रमलाई पुरा गर्नुहोस् भनिरहेछ, दिएको क्रमलाई पुरा गर्नुहोस् भनिरहेछ। अभियसली सी आउँछ, 3 4, अब यहाँ 5 अनि यहाँ 6, 14, 14मा 6 जोड्दा 20। त्यसै गरी यो 11मा, 11मा 25, 11मा 25, भेरी गुड। यो त सरल सरल तरिकाले मिलाउनुहुन्छ तपाईँहरूले, अत्यन्तै सरल तरिकाले मिलाइहाल्नुहुन्छ है। ल अब 12मा जाउँ। यदि ड्राइभर भनेको 12, साइकोलोजी भनेको 20, युनिभर्स भनेको 16 हो भने होम भनेको कति हो भनिरहेछ, कति हुन्छ होला ल भन्नुहोस् त। 12 नम्बरको, 12 नम्बरको। ओके, ड्राइभरमा 6वटा अक्षर छ, 6 दुना 2 12, 1 2 3 4 5 6 7 8 9 10, 10वटा छ, 10 दुना 20, यसमा 4वटा छ, 4 भनेपछि 4 दुना 8, 8 हुन जान्छ, अप्सन नम्बर डी हुन्छ है त, अप्सन नम्बर डी हुन जान्छ। ओके, अब 13 नम्बरको हेर्नुहोस् त, 13 नम्बरको के हुन्छ? 13 नम्बरको उत्तर के हुन्छ ल भन्नुहोस् त। 13 नम्बरको उत्तर के हुन्छ? 13 नम्बरको उत्तर के हुन्छ होला? अत्यन्त सजिलो। 4 इन्टु 7, 4 इन्टु 7 भनेको के हुन्छ? 4 इन्टु 7 28, 9 इन्टु 4 36, 8 इन्टु 3 24। सजिलै मिल्न गयो, भेरी गुड। ल खनाल सरोज, चौधरी भाषामा गाली नदिनु न हौ, म पनि अलिअलि चौधरी बुझ्छु नि हौ साथी। यस्तो मजाले पढाइ भइरहेछ, तपाईँहरू गाली हानिराख्नु भएको छ यार, मजा आउँदैन नि त है। के हो र्याकी र्याकी चौधरी है। हजुर हजुर गौतम कमलजी भन्नुहोस् त, नमस्ते। खरदारको रुटिन आइसकेको छैन, यो केही पनि आएको छैन, तर हामी पढाउनु चाहिँ पढाउन लागिरहेछौँ है। ल गाडीको चक्का भए चाहिँ लेखकको के हुन्छ? खरिदारको आएको छैन। गाडी चक्काले कुद्छ भने लेखक केले कुद्छ त? गाडी चल्न चक्का चाहिन्छ भने लेखक चल्न के चाहिन्छ? कलम चाहिन्छ।
अत्यन्तै सुन्दर उत्तर छ, अत्यन्तै राम्रो प्रश्न। एउटा खास कोड अनुसार बोईलाई सिपिजेड भनिन्छ भने गर्ललाई के हुन्छ भनिन्छ? ल भन्नुहोस् त। एउटा खास कोड अनुसार बोईलाई सिपिजेड लेखिन्छ भने त्यही कोड अनुसार गर्ललाई के लेखिन्छ? ल अब बोईको सिपिजेड छ है, बोईको सिपिजेड, बोईको बीलाई 1 बढायो भने सी, ओलाई पी, वाइलाई जेड। अब गर्ललाई पनि बढाउँ, जीको एच, आईको जे, आरको एस, एलको एम, एचजेएसएम भन्छ अप्सन नम्बर बी हुन जान्छ, एचजेएसएम है त। ओके, मलाई लाग्छ आज हामीले यति नै गर्दा कस्तो होला, भोलिको लागि पनि राख्नु पर्यो नि हामीले, आजै सबै सक्दिने खुराक। ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है, तपाईँहरू यहाँ जोइन गरिदिनु भयो, बसिदिनु भयो है, कुरा सुनिदिनु भयो। भोलि बिहान हामी आइहाल्छौँ नि, किन टेन्सन लिनुहुन्छ? सिद्ध्याइदिउँ। कति पेज छ थाहा छ? अझै तपाईँको यहाँनिर कति पेज बाँकी छ भने 40 पेज क्वेसन बाँकी छ, अझै 40 पेज क्वेसन बाँकी छ, 40। एक सेट अझै गर्ने? ल हुन्छ, ल एक सेट अझै गरौँ त यार, भनिहाल्नु भयो यार, मलाई पनि चित्तै बुझेन। ल गरौँ, ल एक सेट अझै गरौँ, जाओस्, जे होगा देखा जाएगा। ल के हुन्छ 1 नम्बरको भनिदिउँ, बिहान 6 बजे आउने हो। ल एसिडी इएफ आइजिएच के हुन्छ ल यो भनौँ त 1 नम्बरको। होइन अलिकति गरौँ न, आधी घन्टामा सकिन्छ, आधी घन्टामा सकिन्छ। एसिडी इएफ आइजिएच अनि युकेएल भनेर छ, कुन हुन्छ 1 नम्बरको? ओके, यहाँनिर के छ त? यहाँनिर छ एसिडी छ, त्यसपछि इइएफ छ अनि आइजिएच छ। पहिलोमा तपाईँले नोटिस गर्न सक्नुहुन्छ होला भवेल लेटरहरू छ, भवेल लेटरहरू छ है। अब यहाँनिर के भएको छ हेर्नुहोस् त, ए पछि बी नआएर सिडी आयो, त्यसपछि यहाँ इएफ आयो, यहाँ जिएच आयो, अब यहाँनिर एइआई आयो, अब ओ आउँछ, जिएच आएको छ, सिडी इएफ जिएच भनेपछि यहाँ आइजे आउँछ हो, ओआइजे आउँछ। भेरी गुड, भवेल लेटर अनुसार छ, सी नम्बर तपाईँहरूको एन्सर हुन जान्छ है त, सी नम्बर तपाईँहरूको एन्सर हुन जान्छ। भेरी गुड, ल भेरी गुड, अत्यन्तै राम्रो। 2 नम्बरमा जाउँ, हार्टको कार्डियोलोजी भए जस्तै कुन मिल्छ होला त यहाँनिर? हार्टको कार्डियोलोजी भए जस्तै कुन मिल्छ होला? भेरी गुड, फोजिल्सको पेलियन्टोलोजी हुन्छ है, हिस्ट्रीको हिस्टोलोजी हुँदैन, हिस्ट्रीको हिस्टोलोजी हुँदैन है, हिस्ट्रीको हिस्टोलोजी हुँदैन, त्यो कुरा नबिर्सिनु होला, हिस्ट्रीको हिस्टोलोजी हुँदैन, ठिक छ। हिस्ट्रीको के हुँदैन? हिस्टोलोजी हुँदैन, हिस्ट्रीको हिस्टोलोजी हुँदैन है, हिस्ट्रीको हिस्टोलोजी हुँदैन। यसको चाहिँ फोजिल्सको पेलियन्टोलोजी हुन्छ है, फोजिल्सको पेलियन्टोलोजी हुन्छ, यो एन्सर हुन जान्छ। फोजिल्सको के हुन जान्छ? पेलियन्टोलोजी हुन जान्छ। ओके ठिक छ, डी नम्बर मिल्यो, डी नम्बर उत्तर मिल्यो तपाईँहरूको, ठिक छ। मेरो आवाज आइरहेछ नि है?
मिल्यो। ओके, ल अब हेरौँ नेक्स्ट क्वेसनमा के छ। 120, 99, 80, 63, 48 कुन मिल्छ? यहाँबाट कति घट्या हो? 21 घट्यो, यहाँ 21 घट्यो, यहाँ 19 घट्यो, यहाँनिर कति घट्यो? 17 घट्या हो, 17 घट्यो, यहाँनिर 15 घट्यो। अब यहाँनिर 21बाट 19, 19बाट 17, 15, यहाँनिर 13 घट्नु पर्यो। 13 घट्दाखेरि कति हुन्छ? 35 हुन्छ, 35 हुन्छ। Very good Pushkar, very good है। सुरेन्द्र दङ्गौराजी मिलेको छ। राम ध्यान शाहले त पुरै उत्तर लेख्नु भएको छ। Very good. Attitude boy Praveen Mandal. अब 4 नम्बर, तल दिएका शब्दहरूलाई क्रम मिलाएर लेख्नुहोस् भनिरहेछ। तल दिएका शब्दहरूलाई क्रम मिलाएर लेख्नुहोस् भनिरहेछ। ल क्रम मिलाएर लेख्नुहोस् त, कुन हुन्छ ल? फर्निचर, रुख, किटान, जङ्गल र कारखाना। सुरुमा जङ्गल हुन्छ, जङ्गलमा के हुन्छ? रुख हुन्छ। रुख पछि के आउँछ? त्यसलाई किटान गरिन्छ। किटान गरेपछि त्यो कारखानामा जान्छ। कारखानामा गएपछि फर्निचर बन्छ। भनेपछि 1 2 3 4 5 हुन्छ। भनेपछि यो अप्सन मिल्छ कि मिल्दैन? 4 2 3 5 1। Very good. ल एकदम राम्रो, एकदम राम्रो, सबैले उत्तर मिलाइराख्नु भएको छ है, उत्तर मिलाइराख्नु भएको छ। भेरी गुड। ल अत्यन्तै सुन्दर। ल स्याबिची, सिंह कुन्तीजी, ठकुरी बाबु, भेरी गुड। ब्रक लेस्नरले पनि मिलाउनु भयो जस्तो छ है। ब्रक लेस्नर रेस्लिङ खेल्नुपर्ने कहाँबाट यहाँ आउनु भएछ? यदि पेन्टरलाई एनसिजी पिआरजिपी लेखिन्छ भने रिजनलाई के लेखिन्छ भनिरहेछ। जीवन डागी, सुषमा भट्टराई मिलिरहेछ है। यदि पेन्टरलाई एनसिजी पिआरजिपी भनिन्छ भने रिजनलाई के भनिन्छ भनिरहेछ। अब यहाँ के भयो हेर्नुहोस् त, PAINTER painter छ, यहाँ पेन्टर छ। अनि यहाँनिर के छ? एनसिजी पिआरजिपी छ। अब के भइरहेछ? पीमा 1 2 घटेको, यहाँनिर 2 बढ्यो, यहाँनिर 2 घट्यो, यहाँनिर 2 बढ्यो, यहाँनिर 2 घट्यो, यहाँनिर 2 बढ्यो, यहाँनिर 2 घट्यो। भनेपछि 2 घट्ने 2 बढ्ने, 2 घट्ने 2 घट्ने। भनेपछि आरमा 2 घटायो भने के हुन्छ? पी हुन्छ। आरमा 2 घटायो भने पी हुन्छ। ईमा 2 बढायो भने के हुन्छ? इएफजी, जी हुन्छ, पिजी सबैमा छ। त्यसपछि एमा 2 घटायो भने के हुन्छ? एमा 2 घटायो भने वाई हुन्छ, पिजिवाई, पिजिवाई। ओके, बिसिडीमा एउटा पिजिवाई। अब यसमा 2 बढायो भने के हुन्छ? यस टियु हुन्छ, पिजिवाइयु, पिजिवाइयु। ओके, अब यहाँनिर ओमा 2 घटायो भने के हुन्छ? यम हुन्छ। र यनमा 2 बढायो भने के हुन्छ? यनओपी हुन्छ, पिजिवाइयु एमपी। भनेपछि अप्सन नम्बर डी मिल्न जान्छ, अप्सन नम्बर डी मिल्छ। ल ब्रक लेस्नरको मिल्यो, ठकुरी बाबुको नि मिलेको छ है। अनिसा छेत्री, सपना लामा, रामध्यान शाह मिलेको छ है त, मिलेको छ। दक्षु भूषाल मिल्यो, ठिक छ त। सिडी केही भएन। ल पिजिवाइयु एमपी, पिजिवाइयु एमपी, नो प्रब्लम। यसलाई यस्तो गरिदिउँ नि त, पिजिवाइयु एमओ बनाइदिउँ नि त होइन, किन लफडा लिने। ल केही भएन, केही भएन, यस्तो आउँदैन, यो प्रिन्ट मिस्टेक हो। ल 6 नम्बरमा जानुहोस् त, 6 नम्बरमा जानुहोस्। कुनै एउटा मन्दिर जाने बाटोमा 28वटा खुड्किलाहरू छन्। सुरुमा राम र कृष्ण क्रमशः 28औं खुड्किला र पहिलो खुड्किलामा छन्। राम सिधै 2 खुड्किला तल आउँछ र कृष्ण सिधै एक खुड्किला माथि जान्छ। यसरी चढ्ने ओर्लने क्रमशः तिनीहरूले एकसाथ सुरु गर्छन् र तिनीहरूको गति समान राख्दछन् भने तलबाट कतिौँ खुड्किलामा तिनीहरूको भेट होला भनिरहेछ। जम्मा जम्मी 28वटा खुड्किला छ, 28वटा खुड्किला छ। राम 28औं खुड्किलामा छन् र अर्को हाम्रो को हुनुहुन्छ? कृष्ण। कृष्णजी कहाँ हुनुहुन्छ? कृष्णजी हुनुहुन्छ पहिलो खुड्किलामा। राम सबैभन्दा माथि हुनुहुन्छ, कृष्ण यहाँ तल पहिलो खुड्किलामा हुनुहुन्छ। अब के भने चाहिँ राम सधैँ 2 खुड्किला तल आउँछन् र कृष्ण एक खुड्किला माथि।
यसरी चढ्ने र ओर्लिने प्रक्रियामा तिनीहरू गति समान राख्दा कतिौँ खुड्किलामा भेट हुन्छ भनिरहेछ। ल यसरी हेरौँ है त। 28बाट 24मा आउँछन्, 24बाट 22मा आउँछन्, 22बाट 20मा आउँछन्, 20बाट 18मा आउँछन्, त्यसपछि 16मा, त्यसपछि 14, 12, 10, 8 यसरी झरिरहेछन्। अब कृष्ण सधैँ एक खुड्किला माथि जान्छ भनिरहेछ है। कृष्ण सिधै एक खुड्किला माथि जान्छ भनिरहेछ भनेपछि कतिौँ खुड्किलामा यिनीहरूको भेट हुन्छ होला त? यसो विचार गर्नुहोस् त। नौौँ, हाम्रो रामजी त नौौँ खुड्किला कहिले पुग्नु नै हुँदैन, नौौँ खुड्किला चढ्नु नै हुँदैन, किनभने उहाँ इभन नम्बरमा गइराख्नु भएको छ। ए सरी, एउटा स्टेप बिर्सेछु है त मैले, सरी सरी सरी, thank you है ब्रक लेसनर। ल 28, 26, 24, 22, 20, 18, 16, 14, 12, 10, 8, 6, 4, 2 र 0 पनि। अब हेरौँ, अब यहाँनिर हेर्दै जाउँ है त। 1 2 3 हुँदै हुँदै ऊ पनि 28 पुग्छ। अब कहाँनिर भेट हुन्छ होला त, यसो विचार गरौँ। जस्तै गर्नुहोस् त, ऊ 1मा हुँदा 28मा हुन्छ, 2मा हुँदा 26मा हुन्छ, 3मा हुँदा 24मा हुन्छ, 4मा हुँदा यो भनेपछि 1मा 2 जम्प गर्ने भयो क्या। भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा छ। ओके ल ठिक छ, यसमा हामी थोरै डिस्कसन गर्दैछौँ है, यसमा हामी थोरै डिस्कसन गर्दैछौँ, थोरै डिस्कसन गर्न जरुरी छ है। ल हेर्नुहोस्, यहाँनिर के भएको छ, बी भइसक्यो, बी सर। ओके हेरौँ न, 1 2, ओके 1 2 3 4 5 6 7 8। अब हेर्नुहोस् है त यहाँ, अब यहाँ हेर्नुहोस् है त, अब हेर्नुहोस्, माथिबाट यो खुड्किलोमा छ, माथिबाट यो खुड्किलोमा छ, दुइटैको गति सेम छ, 8मा पुग्यो हो, 8मा पुग्यो। यो 8मा पुग्दाखेरि यो कतिमा पुग्छ, 6मा पुग्छ। 8मा पुग्दा यो 6मा पुग्छ हो। 1 2 3 4 5 6 7, सातौँ स्टेपमा यहाँ पुग्यो भने चाहिँ 7मा हुँदो रहेछ है। हेरौँ, जस्तै फेरि अब 1 2 3 4 5 6 7, 7मा पुग्यो भने 0 हुन्छ, ऊ 14मा हुन्छ। हेर्दै जाउँ है, यो 14मा पुग्यो, 14मा पुग्यो। फेरि अब 14मा पुग्यो, 14मा पुगिसकेपछि फेरि चढ्दै जाँदा घुम्दै जाँदाखेरि, फेरि चढ्दै जाँदा घुम्दै जाँदाखेरि के हुन्छ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यहाँ पुग्यो। ऊ कतिमा पुग्यो त, 21मा पुग्यो, 21मा पुग्यो है, 21मा पुग्यो। अब हेर्नुहोस् है त, फेरि 1 2 3 4 5 6 7, 7मा पुग्दाखेरि कति हुन्छ त, दुईजनै कतिमा पुगे, 28 28मा पुगे, 28 28मा पुगे।
यहाँ एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने स्टेप्स कहाँबाट गनिरहेछौँ भन्ने कुरा हो है त, स्टेप्स गन्ने कुरा हो। यहाँबाट हेर्दा त्यस्तो देखिन्छ मात्रै है, यहाँबाट हेर्दा अहिले तपाईँलाई लाग्यो 28मा हुन्छ, तर यस्तो हुँदैन, 28मा भेट हुँदैन, 28मा भेट हुँदैन। यसलाई सिम्प्लिफाई गरेर हेरौँ, यसलाई सिम्प्लिफाई गरेर हेरौँ। जस्तै सुरुमा चारवटा स्टेप छ भनेर इमेजिन गरौँ न, चारवटा स्टेप छ, एउटा दुई दुई स्टेप हिँड्छ, 1 2 3 4, एउटा एक एक स्टेप हिँड्छ, अर्को दुई दुई स्टेप हुन्छ। एक एक स्टेप हिँड्दाखेरि ऊ दुई स्टेप हिँड्दाखेरि ठ्याक्कै यहाँ दुईमा भेट हुन्छ, ऊ यहाँनिर ठ्याक्कै यहाँनिर भेट हुन्छ चारवटामा होइन। एक स्टेप हिँड्दा यसरी भेट हुन्छ एक तरिकाले हेर्दा। यहाँनिर शून्य पनि राख्नुपर्छ है। ओके, यसको फर्मुला हामी पछि क्लासमा डिस्कस गर्छौँ यसको फर्मुलाहरू, तर अहिलेको लागि चाहिँ 14 हुन्छ। तपाईँको उत्तर ठिक छ, 14 हुन्छ, 14 हुन्छ है। अब यहाँनिर हेर्दै जाउँ, यहाँनिर भयो के भने यहाँनिर 0 1 हुँदै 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 कतिसम्म छ, 28सम्म छ है। यहाँ 24, यहाँ 22, यहाँ 20, यहाँ 18, यहाँ 16, यहाँ 14, यहाँ 12, यहाँ 10 हुन गयो। अरू स्टेप्सहरू आउँदैछ। अब यहाँनिर के छ भने राम सधैँ दुई खुड्किला तल आउँछ, राम सधैँ दुई खुड्किला तल आउँछ र कृष्ण सधैँ एक खुड्किला माथि जान्छ है। अब यहाँनिर के भइरहेछ भने सपोज दुई खुड्किला, फेरि 26 लेख्नुपर्ने, 24 लेखेको छु, 26 24 22 20 18 16 14 12 10 ल हेरौँ है त। ऊ दुई खुड्किला तल गयो, यहाँनिर हाम्रो कृष्णले एक स्टेप लिनुभयो, 0बाट एक स्टेप लिनुभयो है। कमिलाको पर्खालवालाबाट गर्दा हुन्छ, एक स्टेपमा आयो। अब 24मा पुग्दा ऊ दुई स्टेपमा आयो, 22मा पुग्दा तेस्रो स्टेपमा आयो, 20मा पुग्दा चौथो स्टेपमा आयो, चौथो स्टेपमा आयो, 18मा पुग्दा पाँचौँ स्टेपमा आयो, 16मा आउँदा छैटौँमा, 14मा आउँदा सातौँ स्टेपमा आयो है। 14मा सातौँ स्टेपमा आयो, 14मा सातौँ स्टेपमा आयो। अब यसले चढ्ने ओर्लने क्रम भनिरहेछ है, चढ्ने ओर्लने, ठिक छ ठिक छ, तपाईँहरूको उत्तर मैले हेरिसकेँ, तपाईँहरूको उत्तर मैले हेरिसकेँ, टेन्सन नलिनुहोस्। यहाँनिर आएको छ होइन, यहाँनिर आएको छ। अब यहाँनिर के हुन गयो भने सातौँमा आयो है, त्यसपछि आठौँमा आउँदा 12मा, त्यसपछि नौौँमा आउँदा 10मा आउँछ हो। भनेपछि कहाँनिर भेट भयो त? 10मा भेट भएको हो, 10मा भेट भएको हो होइन। किशोरजी, किशोर सोतीजी, यो मैले गाह्रो बनाउने प्रयास गरेको होइन। यो मैले किन यस्तो गरिरहेको छु भने हामीले आइडियाहरू थाहा हुनु पर्यो होइन। 9मा छैन, यो मैले 0 किन लेखेँ भने यो 1देखि सुरु हुन्छ नि त, 1देखि सुरु हुन्छ, यो जहिले 1देखि सुरु हुन्छ, 1देखि सुरु भएपछि 10मा पुग्छ, 1देखि सुरु भएपछि 10मा पुग्छ क्या। अनि यो पनि 10मा पुग्छ, यो पनि ठ्याक्कै 1देखि 10मा पुग्छ, ठ्याक्कै 10मा पुग्छ क्या है। त्यो हो कुरा। र मैले यसलाई किन यति गाह्रो अहिले यहाँ बनाइरहेको छु भने सुरुमा हामीले फर्मुलाबाट कहिले नजाने, फर्मुला कहिले नहेर्ने है। त्यसरी पनि काउन्ट गर्न सकिन्छ। सुरुमा मैले के भने फर्मुलामा कहिले नजाउँ, फर्मुला गयो भने समस्या हुन्छ। 28मा 1, 26मा 2, 24मा 3, 22मा 4, 20मा 5, 18मा 6, 16मा 7, 14मा 8, 12मा 9, 10मा 10। यसरी पनि हुन्छ, यसरी पनि हेर्दा हुन्छ। यो भिजुअलाइज गर्ने तरिका भयो। ठिक छ, ठिक छ, 10 आउँछ, 10 आउँछ, तर हामीले सुरुमा यसको मेथोडोलोजी पनि बुझ्न जरुरी छ। ठिक छ, ठिक छ, okay, no problem, no problem. रमाइलो भयो, मलाई चाहिँ रमाइलो लाग्छ। ल 7 नम्बरमा हेरौँ है, 7 नम्बरमा हेरौँ। प्रश्न चिन्हलाई तलको कुन नम्बरले प्रतिस्थापन गर्दछ? कुन नम्बरले प्रतिस्थापन गर्दछ? यहाँनिर सिधै यिनीहरू दुईटालाई जोडिदिने, यिनीहरूलाई घटाइदिने, ए सरी यिनीहरूलाई जोडिदिने र घटाइदिने। 25 माइनस 21, 25मा 21 घटायो 4, यहाँनिर 44, 44मा कति 32 घटायो 12, यहाँनिर कति हुन्छ 38, 38मा 27 घटायो कति हुन्छ 11, भनेपछि अप्सन नम्बर ए आउँछ है त। 8 नम्बरमा हेरौँ त, यहाँ 8 नम्बरको एउटा सानो बिग्रेको छ हौ। ल ए 8 नम्बरको यतैपट्टि हुनुपर्ने हो। ल भन्नुहोस् त, यतापट्टि चाहिँ होला, यो यतापट्टि चाहिँ हो है, यतापट्टि चाहिँ हो है। यहाँ फिगर बन्न गल्ती भएको छ है, फिगर बन्न गल्ती भएको छ, यतापट्टि देखाउनु पर्ने हो। त्यही भएर यो एन्सर त अब तपाईँहरूले थाहा नै पाउनुभयो सी हुन्छ भनेर, किनभने अरू सबैतिर यता र उल्टो दिशामा छ, हेर्नुहोस् त उल्टो दिशामा छ, यहाँनिर एउटै दिशामा छ क्या। खासमा यस्तो हो क्वेसन चाहिँ उल्टो भएछ त्यहाँ। 9 नम्बरमा हेरौँ, 9 नम्बरमा हेरौँ त, यदि 5862 को 714, 3498 को 1113 र 9516 को 156 हुन्छ भने 2785 को के हुन्छ भनिरहेछ। यो 7 हो है, ए मिल्छ होला, मिल्छ मिल्छ मिल्छ, ट्राई गर्नु त मिल्छ मिल्छ मिल्छ। यहाँनिर के भइरहेछ हेर्नुहोस्, 5 र 2, 5 8 6 2 छ, 5 र 2 जोड्दा 7, 8 प्लस 6 जोड्दा 14। त्यसपछि 3 4 9 8 छ, 3 र 4 जोड्दा 11, 4 र 9 जोड्दा 13। 9 5 1 6 छ, 9 र 6 जोड्दा 15, 5 र 1 जोड्दा 6। 2 7 8 5 मा 2 र 5 जोड्दा 7, 7 र 8 जोड्दा 15 भनेपछि अप्सन नम्बर बी हुन्छ है। यसरी उत्तर आउन जान्छ है त, यसरी उत्तर आउँछ। ल 10 नम्बरको हेर्नु त सबैजनाले, 10 नम्बरको हेर्नु त। हजुर बी नम्बर हो है शैलजाजी, गुड गुड एन्सर। 10 नम्बरको हेर्नुहोस् त एकपटक, ढाँचा दिएको छ, कुन बक्सा मिल्छ होला? ओके डी भनिराख्नु भएको छ है यहाँ। जस्तै अब यो बक्सालाई यसलाई माथि लग्यो, यसलाई माथि लग्यो भने कस्तो हुन्छ त? यो तल हुन्छ, यो तल हुन्छ, र यसरी यो माथि आइदिन्छ, यसरी माथि जस्तो आइदिन्छ के। मैले भन्न खोजेको बुझिराख्नु भएको छ। यो सर्कल हुन्छ यहाँनिर, अनि यतापट्टिको यो वाला टुप्पोमा आइदिन्छ हैन, यो वाला टुप्पोमा आइदिन्छ। यदि यसलाई लग्ने हो भने यो वाला टुप्पो अनि यो यता पछाडि आइदिन्छ के, यो यता पछाडि जस्तो आइदिन्छ। पछाडिको भाग यसले कभर गर्छ, जुन पछाडिको भाग हुन्छ नि यसले कभर गरिदिन्छ के, यो टुप्पोमा आइपुग्छ हैन त, यो टुप्पोमा आइपुग्छ। भनेपछि कुन चाहिँ मिल्छ होला त? अब यसरी पनि गर्न सक्नुहुन्छ। सपोज यसलाई टुप्पोमा बनाउने, यसलाई टुप्पोमा बनाउँदा यो र यो साइडमा आउँछ र यो र यो पनि साइडमा आउँछ। भनेपछि यो तीनवटा फिगरहरू साइडमा आउँछ, यो तीनवटा फिगरहरू साइडमा आउँछ भने यहाँ त दुईवटा साइडमा फिगर त देखाइरहेछ नि त, भनेपछि अप्सन डी पनि मिल्छ क्या है, अप्सन डी पनि मिल्न जान्छ है त, यसरी पनि मिल्न जान्छ। यसलाई इमेजिन गर्नु त तपाईँले 3D मा यसो इमेजिन गर्नु त, नभए यो प्रश्नलाई बुझिएन भने एकचोटि पेपर हेर्नुपर्छ है, पेपरमा बनाएर पनि हेर्ने, पेपरमा बनाएर पनि हेर्ने। ल 11 नम्बरमा जाउँ। एक परिवारमा बाबु, आमा, छोरा र नातिको उमेर क्रमशः ए, बी, सी र डी छ। ए माइनस बी भनेको 3 हो है, ए माइनस बी भनेको 3 हो, बी प्लस सी भनेको 78 हो, सी प्लस डी भनेको 33 हो र A plus B plus C plus D by 4 भनेको 34 छ। यसको मतलब A plus B plus C plus D भनेको कति हो? 4 4 16, 136 छ हैन, 136 छ। अब यहाँनिर सिम्पली के गर्न सकिन्छ त? के को उमेर आमाको र छोराको उमेरको बिच कति फरक छ भनिरहेछ है त। आमाको र छोराको उमेर कति हुन्छ? आमाको उमेर बी हो र छोराको उमेर सी हो भने चाहिँ बी माइनस सी निकाल्न भनिरहेछ है, बी माइनस सी। यहाँ त सिम्पली निकाल्न सकिन्छ। जस्तै यो तीनवटालाई नै जोड्ने भने के हुन्छ? A plus 2C plus D हुन्छ। यो सबै भनेको 81, 81 प्लस 33 भनेको 124 हुन्छ, 8 9 114 हुन्छ हैन, 114 हुन्छ। अब यहाँनिर A plus B plus 2C plus D equals to 114, 114 plus B लेख्न सकिन्छ। यहाँनिर A plus B plus C plus D equals to 114 plus B minus C लेख्न सकिन्छ। अब यो भनेको 136 माइनस 114 हुन्छ होला हैन। यो भनेको कति आउँछ? 22 आउँछ कि कति आउँछ? ए यता पो हानेछु त यार मैले त, 22 आउँछ हैन, तलको माथि हानेछु ल, 22 आउँछ एन्सर। 22 आयो है। तल दिएको चित्रमा कतिवटा त्रिभुज छ भनिरहेछ 12 नम्बरमा हेर्नुहोस् त। भेरी गुड, ल कमलेशजी, रामध्यान शाहजी भेरी गुड है। तल दिएको चित्रमा कतिवटा त्रिभुज छ? यो हाम्रो लोकसेवा प्रिपरेसनको क्लास हो है, चन्द्र घरती। कतिवटा त्रिभुज छ? यो एउटा भयो, यो दुईवटा भयो, यो तीनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो, यो छवटा भयो, छवटा आइसक्यो। ए यसको पो दिएको हो कि क्या हो? छवटा भयो। अब यहाँनिर छवटा भइसक्यो, बाहिर बाहिरको गनियो। अब यहाँनिर कतिवटा छ? तीनवटा छ, प्लस 3।
यहाँनिर कतिवटा छ? 3वटा छ, प्लस 3 भनेपछि 6 6 12वटा भइसक्यो है, 12वटा आइसक्यो। अब अरू कहाँ कहाँ त्रिभुज छ होला गनौँ के अरे। जस्तै यो एउटा भयो 1, यो एउटा भयो 2, त्यसै गरी यतापट्टि आयो 3 र यतापट्टि आयो 4, भनेपछि 4वटा आयो यहाँ, यहाँबाट 4वटा आइसक्यो। त्यसै गरी अरू कुन आउँछ? 16वटा पो भयो त, यहाँ त 16वटा भयो। अब अरू मैले यो पनि गने, मैले यो पनि गने, मैले यो पनि गने, मैले यो पनि गने, सबै गनियो। अब बाँकी कुन रह्यो त? ठुलो दुईटा बाँकी रह्यो, एउटा र दुईटा, भनेपछि प्लस 2 गरेर 18 हुन गयो। ल 18 मिल्यो नि। ओके, ल अब 13 नम्बरमा जाउँ, 13 नम्बरमा जाउँ। के छ त यसको? 13 नम्बरको भन्नुहोस् त, 13 नम्बरको के हुन्छ होला? हेर्नुहोस् है, यो दुईटालाई जोड्दाखेरि यो दुईटा आउँछ, यो दुईटालाई जोड्दाखेरि यो दुईटा आउँछ, भनेपछि यो दुईटा जोड्दा कति हुन्छ? यो भनेको 45 हुन्छ, यहाँ 15 छ भने चाहिँ 30 आउँछ कि आउँदैन? भेरी गुड, अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। ओके, ल अर्को सेट पनि सक्यो है, अर्को सेट पनि हामीले सक्यौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। जसलाई क्लास जोइन गर्ने इच्छा छ तपाईहरूले 9745699899 यो नम्बरको वाट्सएप भाइबरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा हाम्रो टिकटक प्रोफाइलमा पनि के छ त हाम्रो नम्बर छ, इन्स्टाग्रामको लिङ्क छ, त्यहाँनिरबाट पनि जोइन गर्न सक्नुहुन्छ। फी भनेको पर मन्थ 1000 हो है, फी भनेको।